पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरूमा म कार्यक्रम सञ्चालक सिदार्थनगर नगरपालिकाको तर्फबाट म हार्दिक स्वागत अभिवादन गर्दछु। पालिकाको प्रशासनिक भवन समुद्घाटन यस समारोहको अवसर पारेर हामी पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू र यस अवसरमा हामीले विशेष सम्मानको कार्यक्रम पनि आयोजना गरेका छौँ। हामी क्रमशः कार्यक्रमलाई अगाडि बढाउँदै जाने बेहोरा म अनुरोध गर्दछु। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका हाम्रा अतिथिगणज्यूहरू, पूर्व जनप्रतिनिधिज्यूहरू, त्यस्तै गरी विभिन्न सुरक्षा निकायबाट पाल्नुभएका सुरक्षा कर्मीज्यूहरू, हाम्रो यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण विभिन्न सङ्घ संस्थाका प्रभुत्व व्यक्तित्वज्यूहरू, त्यस्तै गरी महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरू, हाम्रा जनप्रतिनिधिज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, पत्रकारज्यूहरू, उद्योग वाणिज्य सङ्घका प्रतिनिधिज्यूहरू, व्यापार सङ्गठनका प्रतिनिधिज्यूहरू, होटल सङ्घ, त्यस्तै गरेर साहित्य परिषद, त्यस्तै गरी मर्निङ वाक ग्रुप, त्यस्तै गरी विभिन्न धार्मिक सङ्घ संस्थासँग सम्बन्धित व्यक्तित्वज्यूहरू, सम्पूर्ण कर्मचारी मित्रहरू, सम्पूर्ण हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने अति विशिष्ट व्यक्तित्वज्यूहरूमा म कार्यक्रम सञ्चालक देव गेवालीको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्दछु। अब म यो समारोहलाई औपचारिक रूपबाट अगाडि बढाउने जमर्को गरेको छु। सर्वप्रथम यस भवन समुद्घाटन समारोहको अध्यक्षता ग्रहण गरिदिनु हुन सिदार्थनगर नगरपालिकाका नगर प्रमुख श्रद्धेय श्रीमान इस्तियाक अहमद खानज्यूलाई म विनम्र अनुरोध गर्दछु। म त्यसै गरी मञ्चमा आसन ग्रहण गरिदिनु हुन सिदार्थनगर नगरपालिकाका उपप्रमुख श्री उमा अधिकारीज्यूलाई म विनम्र अनुरोध गर्दछु। म यसै गरी यस भवनका शिलान्यासकर्ता पूर्व प्रमुख श्रद्धेय श्री हरिप्रसाद अधिकारीज्यूलाई मञ्चमा अतिथिको रूपमा आसन गर्नका लागि म विनम्र अनुरोध गर्दछु। म यसै गरी यस भवनका शिलान्यासकर्ता पूर्व उपप्रमुख श्री उमा काफ्लेज्यूलाई म मञ्चमा आसन गर्नका लागि म विनम्र अनुरोध गर्दछु। म यसै गरी सिदार्थनगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्रीमान जनक थापाज्यूलाई मञ्चमा आसन गर्नका लागि विनम्र अनुरोध गर्दछु। डाक्टर लुम्बिनी बौद्ध विश्वविद्यालयका अनुसन्धान निर्देशक विशिष्ट श्रेणीका श्री प्राध्यापक डाक्टर गीतु गिरीज्यूलाई मञ्चमा आसन गर्नका लागि म विनम्र अनुरोध गर्दछु। म त्यसै गरी विश्वविद्यालयका प्राध्यापक श्री साहित्यकार श्री वनमाली निराकारज्यूलाई मञ्चमा आसन गर्नका लागि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी विश्वविद्यालयका प्राध्यापक श्री दिल्लीराज भट्टराई सरलाई म मञ्चमा आसन गर्नका लागि आग्रह गर्दछु। म क्रमशः हाम्रो सिदार्थनगर नगरपालिकाका वडा अध्यक्षज्यूहरूलाई आसन गर्नका लागि अनुरोध गर्नेछु। कृपया उहाँहरू मञ्चको अतिथिज्यूहरूको स्थानमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। म 1 नम्बर वडाका वडा अध्यक्ष श्री उज्जवल पोखरेलज्यूलाई आग्रह गर्दछु। म 2 नम्बर वडाका वडा अध्यक्ष श्री छेतीलाल श्रीवास्तवज्यूलाई आग्रह गर्दछु। म क्रमशः नाम भन्दै जानेछु, कृपया मञ्चमा आइदिनु हुन म आग्रह गर्छु। त्यसै गरी वडा नम्बर 3 का वडा अध्यक्ष श्री नारायण प्रसाद उपाध्यायज्यूलाई आग्रह गर्दछु। वडा नम्बर 4 का वडा अध्यक्ष प्रवक्ता श्री मुक्तिनाथ यादवज्यूलाई मञ्चमा आसन ग्रहणका लागि आग्रह गर्दछु। म त्यसै गरी वडा नम्बर 5 का वडा अध्यक्ष पूर्ण प्रसाद श्रेष्ठज्यूलाई आग्रह गर्दछु। वडा नम्बर 6 का वडा अध्यक्ष श्री वीरेन्द्रनाथ श्रीवास्तवज्यूलाई आग्रह गर्दछु। वडा नम्बर 7 का वडा अध्यक्ष श्री दामोदर शर्मा घिमिरेज्यूलाई आग्रह गर्दछु। वडा नम्बर 8 का वडा अध्यक्ष राजनजङ राणाज्यूलाई आग्रह गर्दछु। वडा नम्बर 9 का वडा अध्यक्ष शेषकान्त भण्डारीज्यूलाई आग्रह गर्दछु। वडा नम्बर 10 का वडा अध्यक्ष सूर्यमन यादव अहिरज्यूलाई आग्रह गर्दछु। वडा नम्बर 11 का वडा अध्यक्ष दिलीप कुमार यादवज्यूलाई आग्रह गर्दछु। वडा नम्बर 12 का वडा अध्यक्ष कुमार गुरुङज्यूलाई आग्रह गर्दछु। वडा नम्बर 13 का वडा अध्यक्ष सोमबहादुर गुरुङज्यूलाई आग्रह गर्दछु। अपरेसन भर्खरै भएर अस्पतालमा भर्ना हुनुभएको जानकारी भएको छ। म यो कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। पालिकाका सदस्यज्यूहरूलाई मञ्चमा म आग्रह गर्दछु। कार्यपालिका सदस्य श्री दुर्पदा पनेरीज्यू, कार्यपालिका सदस्य बिनामाया गेवालीज्यू, कार्यपालिका सदस्य श्री रूपा कुमारी बराइलीज्यू, कार्यपालिका सदस्य श्री सविता हरिजनज्यू, कार्यपालिका सदस्य श्री गैतिरा चमारज्यू, कार्यपालिका सदस्य श्री शोभावती चमारज्यू, कार्यपालिका सदस्य श्री केदारनाथ बरैज्यू, कार्यपालिका सदस्य शिवनारायण कोइरीज्यू। कृपया उहाँहरू हुनुहुन्छ भने मञ्चमा आसन गर्नका लागि म विनम्र आग्रह गर्दछु। म नगरसभाका सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। साहित्यकार मणि अध्यक्ष विजय गोविन्द श्रेष्ठ सरलाई म मञ्चमा आसन गर्नका लागि आग्रह गर्दछु। म त्यसै गरी म आसन ग्रहणकै क्रम जोड्ने क्रममा छु। म यस्तै गरी लुम्बिनी प्रेस क्लबका अध्यक्ष श्री कमल रायमाझीज्यूलाई मञ्चमा आसन गर्नका लागि म विनम्र अनुरोध गर्दछु। म त्यसै गरी उद्योग वाणिज्य महासङ्घ लुम्बिनी प्रदेशका अब भर्खरै मात्रै निर्वाचन भएको छ, अब निवर्तमान भन्ने कि वर्तमान भन्ने हाम्रो कुलप्रसाद नेउपाने सर आउनु भएको छ। अग्रस्थानमा आसन गर्नका लागि म आग्रह गर्दछु। म त्यस्तै गरी साइकल सिटीका सूर्यकुमार सारू सरको उपस्थिति छ, उहाँलाई अग्रस्थानमा आसन गर्नका लागि म आग्रह गर्दछु। म त्यसै गरी हाम्रा प्राध्यापक डाक्टर श्री शम्भु कुमार गुप्ता सरलाई म मञ्चमा आसन गर्नका लागि म विनम्र अनुरोध गर्दछु। म तल हुनुभएका कुलप्रसाद सर सारू सरलाई मञ्चमा आसन गर्नका लागि आग्रह गर्दछु। हाम्रा सिद्धार्थ सञ्जालका अध्यक्ष अनिल गेवालीज्यूको उपस्थिति छ, उहाँलाई मञ्चमा आसन गर्नका लागि आग्रह गर्दछु। हाम्रा भाषाविद बुध राणाज्यूको गरिमामय उपस्थिति छ, उहाँलाई मञ्चमा आसन गर्नका लागि आग्रह गर्दछु। साहित्यकार श्री रुद्र गेवालीज्यूलाई मञ्चमा आसन गर्नका लागि आग्रह गर्दछु। कार्यवाहक वडाध्यक्ष हरिप्रसाद आचार्यज्यूलाई मञ्चमा आसन गर्नका लागि आग्रह गर्दछु। प्रधानाध्यापकज्यूहरूलाई अग्रस्थानमा आई म आसन गर्नका लागि आग्रह गर्दछु। कृपया अग्रस्थानमा आइदिनु हुन म आग्रह गर्दछु। र हामीले विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई बोलाएका छौँ। त्यस्तै गरी गुरुङ समाजका अध्यक्षज्यू लक्ष्मण गेवालीज्यूको उपस्थिति छ, उहाँलाई मञ्चमा आसन गर्नका लागि म आग्रह गर्दछु। म त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका नेपाल पत्रकार महासङ्घका प्रतिनिधि नरेश केसीज्यूको उपस्थिति छ, कृपया उहाँलाई मञ्चमा आसन गर्नका लागि म आग्रह गर्दछु। नरेश केसीज्यूलाई मञ्चमा आसन गर्नका लागि आग्रह गर्दछु। र म त्यसै गरी मगर समाजका अध्यक्ष अथवा प्रतिनिधि कोही हुनुहुन्छ भने कृपया मञ्चमा आसन गर्नका लागि आग्रह गर्दछु।
मैले अघि नै अनुरोध गरेको छु, कार्यपालिकाका सदस्यज्यूहरू कृपया मञ्चमा आइदिनु हुन म आग्रह गर्दछु। म त्यसै गरी उद्योग व्यापार सङ्गठनका अध्यक्षज्यूको उपस्थिति छ, उहाँलाई मञ्चमा आसन गर्नका लागि आग्रह गर्दछु। अब हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका विभिन्न सङ्घ संस्थाका प्रबुद्ध व्यक्तित्वज्यूहरू, महानुभावहरू, विभिन्न क्लबका व्यक्तित्वज्यूहरू, त्यस्तै गरेर भएको हुनाले देख्न अलिक गाह्रो पनि भइरहेको छ। हाम्रो जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुखज्यूलाई मञ्चमा आसन गर्नका लागि म आग्रह गर्दछु। ओडाका इन्सपेक्टर साहबलाई म अग्रस्थानमा आसन गर्नका लागि म आग्रह गर्दछु। सम्पूर्ण हाम्रो यस भव्य समारोहलाई यहाँहरूले निमन्त्रणा स्वीकार गरेर पालिदिनुभएका विभिन्न सङ्घ संस्था, विभिन्न क्लब, विभिन्न प्रभुत्व व्यक्तित्वज्यूहरू, धार्मिक अनुष्ठानका व्यक्तित्वज्यूहरू सम्पूर्णलाई म हार्दिक स्वागत गर्दै यथा स्थानमा आसन गर्नलाई आग्रह गर्दछु। त्यस्तै गरी हाम्रा मेलमिलापकर्ताज्यूहरू, त्यस्तै महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरू, हाम्रा सिदार्थनगर नगरपालिकाका सिनियर सरहरू, आज पत्रकारिता, त्यस्तै गरेर खेलकुद, त्यस्तै गरी साहित्यतर्फका, त्यस्तै गरी छात्रवृत्तितर्फ हामीले सम्मानको कार्यक्रम पनि राखेका छौँ। यस सम्मान समारोहमा पाल्नुभएका सम्पूर्ण व्यक्तित्वज्यूहरूलाई म यता स्थानमा आसन गर्नका लागि पनि आग्रह गर्दछु। आसन ग्रहणको क्रमलाई धेरै नलम्बाइकन म राष्ट्रप्रतिको सम्मान राष्ट्रिय गानबाट आजको यस समारोहको शुभारम्भ गर्न गइरहेको छु। आसन ग्रहणकै क्रममा होटल तथा रेस्टुरेन्ट र पर्यटन व्यवसायी का अध्यक्षज्यूको म उपस्थित गरिमामय उपस्थिति देखेको छु। उहाँलाई अग्रस्थानमा आसन गर्नका लागि म विनम्र अनुरोध गर्दछु। अगाडि बढाइरहेका छौँ र आजको यस अवसरमा आजको यो स्थितिसम्म आइपुग्नका लागि विभिन्न ज्ञात अज्ञात शहीदहरूले विशेष बलिदान प्रदान गर्नुभएको छ। हिजोका दिनमा विभिन्न शहीदहरू, जेएनजी आन्दोलनमा भएका शहीदहरू, सम्पूर्ण शहीदहरूप्रति एक मिनट मौन धारणको कार्यक्रम राखेका छौँ। सम्पूर्ण सहभागीज्यूहरूलाई एक मिनट मौन धारणमा सहभागी भइदिनु हुन म सादर अनुरोध गर्दछु। म सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागत शब्दद्वारा स्वागत मन्तव्य राखिदिनु हुन सिदार्थनगर नगरपालिकाका उपप्रमुख श्री उमा अधिकारीज्यूलाई म विनम्र अनुरोध गर्दछु।
सिदार्थनगर नगरपालिकाको आज यो बन्दै गरेको भवनमा हामी सरिसकेपछिबाट म उहाँहरूलाई सम्झिन चाहन्छु। पूर्व जनप्रतिनिधिज्यूहरूलाई साथ दिने पूर्व कर्मचारीज्यूहरू र त्यो दुवैजनाको सपनालाई साकार गर्नको लागि साथ दिने सिदार्थनगर नगरपालिकाका जनताहरू। म सधैँ भन्ने गर्दछु, सिदार्थनगर नगरपालिकाले प्रत्येक पुरस्कार पाउने बेलामा, सिदार्थनगर नगरपालिकामा नेपालमा पहिलो हुने बेलामा, सिदार्थनगर नगरपालिकाले नगरपालिका सङ्घबाट सम्मान हुने बेलामा चाहिँ यो कर्मचारी र जनप्रतिनिधिहरूको मात्र सहयोगले हुँदैन। जबसम्म सिदार्थनगर नगरपालिकाका बासिन्दाले हामीलाई साथ दिँदैन तबसम्म हामी अगाडि बढ्दैनौँ। र यो साथ र यो सहयोगको लागि म मेरो सिङ्गो टिमको तर्फबाट सम्पूर्ण सिदार्थनगर नगरपालिका जनतालाई आभार व्यक्त गर्न चाहन्छु। काम गर्न गाह्रो हुन्छ, अझ त्यो कामलाई निरन्तरता दिन झनै गाह्रो हुन्छ। यो गाह्रो परिस्थितिमा पनि सहज रूपमा हामीलाई साथ दिनुहुने सम्पूर्णलाई एकपटक फेरि म आभार व्यक्त गर्न चाहन्छु।
र हाम्रो सानो निमन्त्रणामा 2 दिनभित्रै हामीले कसैलाई पर्सनली पनि फोन गरेको थिएनौँ। हामीले सामाजिक सञ्जालमा प्रत्येकले राखेर, ग्रुपमा राखेर पनि यो मेरो पालिका हो, यो मेरो पनि स्थान हो र मेरो पनि भवन हो भनेर सोचेर आज बिहानबाट यहाँ आइदिनु भएको छ। म सम्पूर्णलाई आभार र धन्यवाद पनि दिन चाहन्छु। काम गर्न सहज चाहिँ थिएन, काम गर्न सहज पनि हुँदैन। कतिवटा योजनाहरू बाँकी नै छ, कतिवटा कामहरू बाँकी नै छ, योजनाहरू निरन्तर चलिरहन्छ, योजना कहिले पनि सकिन्न। त्यो भएर म सम्पूर्णलाई के अनुरोध के गर्न चाहन्छु भने हामी नेगेटिभ थटहरू भन्दा पनि पोजिटिभ थटतिर चाहिँ हामी जाऊँ। हाम्रो पालिका उत्कृष्ट हुने बेलामा चाहिँ कसरी उत्कृष्ट भयो, हाम्रो पालिका उत्कृष्ट नहुने बेलामा किन उत्कृष्ट भएन, यो मात्र हाम्रो होइन, हामीले प्रयास गरिरहेका छौँ। प्रयास सफलताको पहिलो सिँढी नै हो। यो प्रयासमा तपाईँहरूको साथ र सहयोग भयो भने हामी अझ अगाडि बढ्छौँ। यो हाम्रो पालिका हो र यो हाम्रो पालिकालाई अझ राम्रो र व्यवस्थित गर्ने जिम्मा प्रत्येक नागरिकको पनि हो। हामी अधिकार माग्ने क्रममा हामी हाम्रो कर्तव्य पनि कतिको छ त, हामी आफ्नो कर्तव्य कतिको निभाइरहेछौँ त, त्यतातिर पनि ध्यानको लागि म अनुरोध गर्न चाहन्छु। र एकपटक फेरि आज यो हाम्रो कार्यक्रममा हाम्रो यो काम गर्ने दौरानमा पक्कै पनि तलमाथि कामहरू गर्ने बेलामा कहिले कुनै न कुनै पाटो बिग्रेको हुन्छ। त्यो बिग्रेको पाटोलाई सहज लिन लागि अनुरोध गर्दै एकपटक फेरि हाम्रो सिङ्गो टिमको तर्फबाट, यो योजना बनाउने बेलाको टिमको तर्फबाट आज हामी यहाँ भवनमा, हामी हुन त भवन हामीले पहिल्यै आइसकेको थियौँ, तर हामीले चाहिँ कुनै समयअनुसार चाहिँ हामीले त्यो काम गर्न पाएको थिएनौँ। आज यो हाम्रो पूजापाठको यो कार्यक्रममा सहभागी हुने सम्पूर्णलाई एकपटक फेरि सिदार्थनगर नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वागत गर्दै म बिदा हुन्छु। आस्था अभिवादन।
उपप्रमुख सिदार्थनगर नगरपालिकाका उपप्रमुखज्यूलाई उहाँले स्वागत मन्तव्य राखेर बिदा हुनुभएको छ। अब म अलिकति आसन ग्रहणको क्रमलाई पनि जोड्न चाहन्छु। हाम्रा सामुमा कलाविद बासुकी जबराज्यूको गरिमामय उपस्थिति छ। उहाँलाई मञ्चमा आसन गर्नका लागि म विनम्र अनुरोध गर्दछु। अब म हाम्रो यस भवनलाई, हाम्रो शिलालेखलाई खोली भवनको समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। यो भवन, यो भव्य भवनलाई 2078 साल मङ्सिर 27 गते तत्कालीन नगर प्रमुख हरिप्रसाद अधिकारीज्यूको टिमबाट यो भवनको शिलान्यास भएको थियो र यो भवन समयमै, तोकिएकै समयमै सम्पन्न गरेर अहिले कार्य, दैनिक प्रशासनिक कार्य यहीँबाट सञ्चालन भइरहेको उपप्रमुखज्यूले पनि भनिसक्नु भएको छ। हामी सुरुवात गरिरहेका छौँ। आजको यस शुभ अवसर दिन पारेर हामी भव्य उद्घाटनमा गइरहेका छौँ। अब सबैजना सम्भव हुँदैन। म चाहिँ श्रद्धेय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, त्यस्तै गरेर पूर्व प्रमुखज्यू र सम्भव भएसम्मका अतिथिज्यूहरू अगाडिपट्टि हाम्रो शिलामा गई यो भवनलाई शिला खोली यो भवनको समुद्घाटन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यो भवनको शिला तानेर समुद्घाटन र सिदार्थनगर नगरपालिका प्रशासनिक भवन 78 मङ्सिर 27 गते सम्पन्न भई म श्रद्धेय नगर प्रमुखज्यूलाई म विनम्र अनुरोध गर्दछु।
को जग बसालेर हामीलाई सेवा प्रवाह गर्न मौका दिनुहुने आदरणीय व्यक्तित्व पूर्व नगर प्रमुख श्रद्धेय हरि अधिकारीज्यू र यस मञ्चमा विराजमान सम्पूर्ण वडाध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यहरू, किनभने यो नगरपालिका सरकार हो, त्यसपछि विराजमान हुनुभएका सम्पूर्ण हाम्रा आमन्त्रित विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण उपस्थित सिदार्थनगर नगरवासीज्यूहरू, मैले यसरी सम्बन्धलाई अलिक छोट्याएँ किनभने यो हाम्रो सिदार्थनगर नगरपालिकाको लागि यो हाम्रो भवन, हामीले सेवा प्रवाह गर्ने, हाम्रो विकास गर्ने, सुशासन कायम गर्ने, सबै कुराहरू सर्भिस डेलिभरी चुस्त चुस्त बनाउने यो चाहिँ हाम्रो सिदार्थनगर नगरपालिकाको हाम्रो भवन हो। तसर्थ हामीले निमन्त्रणा गर्दाखेरि पनि केही व्यक्ति विशेष संस्था बाहेक हामीले समग्र सिदार्थनगर नगरवासीलाई आमन्त्रण गरेका थियौँ। तसर्थ म सम्पूर्ण उपस्थित अग्रज व्यक्तित्व आदरणीय नगरप्रेमी मेरा सिदार्थनगर नगरवासीहरूलाई म प्रमुख प्रशासकीय अधिकृत जनक थापाको तर्फदेखि सम्मानसहित हार्दिक नमस्कार टक्राउन चाहन्छु। मूलत यस विषयमा हामी मङ्सिर 24 गते नै सिदार्थनगर नगरपालिकाको प्रशासनिक काम कार्यवाहीहरूलाई मङ्सिर 24 गतेदेखि सामान्यतया तिथिमिति शुभ साइत हेरेर हामीले चाहिने हाम्रा प्रशासनिक काम कारबाहीहरू यहाँबाट अगाडि बढाइसकेका छौँ। तथापि यसलाई हामी सफलतापूर्वक निर्वाचन सम्पन्न गऱ्यौँ। अन्य अलिकति चाहिने त्यति बेला अलिकति यो संजोग संयोग पनि नजुरेको कारणले गर्दा यसलाई हामी समयमै यसरी चाहिँ हामी यो भवनलाई समुद्घाटन गर्न सकेका थिएनौँ। तथापि हामीले ढिलै भए पनि आज संयोगवश आज हाम्रो 2 गते नगरसभा पनि छ, त्यसैको चाहिँ सम्मुखमा बिहान वास्तु पूजा सहितको उद्घाटन समारोह सिदार्थनगर नगरवासी सबैलाई चाहिँ सँगै राखेर यो चाहिँ पवित्र चाहिँ काममा सँगै चाहिँ बढाएर अब आगामी दिनमा सिदार्थनगर नगरपालिकाको समग्र विकास, सुशासन र सम्पूर्ण काम कारबाहीमा सँगै अगाडि बढ्ने सङ्कल्पसहित यो कार्यक्रम राख्नुपर्छ भन्ने हिसाबले हजुरलाई चाहिँ यहाँ आमन्त्रण गरिएको छ। कार्यक्रम सञ्चालकज्यूले अतिथि कार्यक्रम सञ्चालन गर्दा नाम लिँदा तलमाथि छुटेको होइन भुलेको त्यस्तो छ भने म प्रमुख प्रशासकीय अधिकृतको तर्फदेखि क्षमा याचना पनि माग्न चाहन्छु र यसलाई चाहिँ सामान्य रूपमा लिँदिनको लागि अनुरोध पनि गर्न चाहन्छु। अब यो टेक्निकल कुराहरू हुन त पूर्वाधार महाशाखाका साथीहरूले भने पनि हुने, तथापि लेखेको कुरालाई भन्नलाई मलाई पनि त्यति समस्या छैन भनेर अलिकति समयलाई कटौती गर्नको लागि दुई चारवटा कुराहरू यसका यो भौतिक संरचनाको अवस्था, लागतको अवस्था के छ भन्ने विषयमा संक्षिप्त धेरै थोरै समय लिएर मैले केही कुराहरू निवेदन गर्न चाहन्छु। यो सिदार्थनगर नगर कार्यपालिकाको कार्यालय सम्पन्न गर्नको लागि स्काई रामसागर जेभी चाबेल काठमाडौँ र नगरपालिका बीच मिति 2078 असार 24 गते भएको सम्झौता बमोजिम मिति 2080 असौज 17 गते सम्पन्न गर्नुपर्ने समय अवधि रहेकोमा निर्माण कार्य तोकिएको समयमा सम्पन्न हुन नसकी म्याद थप गरी मिति 2082 असौज 30 गते सम्पन्न भएको थियो। र यसरी काम गर्ने सिलसिलामा यसलाई अलिकति नगरपालिकाको चाहिँ प्रेसर पनि हुन्छ भन्ने हिसाबले पूर्ण रूपमा काम सम्पन्न नहुँदा नहुँदै पनि हामीले चाहिँ केही मेरो कार्यकक्ष, मेयर साहबको कार्यकक्ष र उपमेयर साहबको कार्यकक्षबाट लिएर यसलाई हामीले चाहिँ शुभारम्भ गरेका थियौँ। उहाँहरूलाई हामीले चाहिँ कार्य थालनी यही नयाँ प्रशासनिक भवनबाट भन्ने भयो भन्नेपछि अलि चाहिँ उहाँले प्रेसर फिल गरेर अहिले चाहिँ हामीलाई यो ह्यान्डओभर गरेको चाहिँ अवस्था हो भन्ने कुरा पनि निवेदन गर्न चाहन्छु। नवनिर्मित प्रशासनिक भवन आरसीसी फ्रेम स्ट्रक्चरको शैलीमा निर्माण गरिएको हो र यस प्रशासनिक भवनको कुल लागत रु 23,92,69,353 रुपियाँ 6 पैसा मुहकर पिएस तथा मूल्यवृद्धि समेत भुक्तानी लागत थियो, त्यसलाई सो समेत यति रकम भुक्तानी भएको छ। नवनिर्मित प्रशासनिक भवन करिब 4 कट्ठा क्षेत्रफलमा निर्माण गरिएको छ। प्रशासनिक भवनको प्रमुख संरचनामध्ये बेसमेन्ट पार्किङ सहित 26वटा कोठा, शौचालयहरू, 2 थान लिफ्ट, कार्यपालिका तथा नगरसभाको hall, fire hydrant, smoke detector, fire extinguisher, hooter alarm, lightning protector rod लगायतका चाहिँ यसका विशेष चाहिँ संरचनाहरूका विशेष चाहिँ व्यवस्थाहरू हुन्। र प्रशासनिक भवनका विशेषताहरूमध्ये बेसमेन्ट पार्किङ जम्मा क्षेत्रफल 1445.75 वर्ग मिटर रहेको छ, जसभित्र 20वटा कार तथा 130वटा बाइक पार्किङ सजिलै व्यवस्थापन गर्न सकिन्छ। भुइँ तल्लाले ओगटेको जम्मा क्षेत्रफल 1198.42 वर्ग किलोमिटर रहेको छ, जसभित्र 8वटा शाखाहरू रहेका छन्। पहिलो तल्लाले ओगटेको जम्मा क्षेत्रफल 1265.42 वर्ग किलोमिटर रहेको छ, जसमध्ये 6वटा शाखाहरू रहेका छन्। दोस्रो तल्लाले ओगटेको जम्मा क्षेत्रफल 1265.42 वर्ग किलोमिटर रहेको छ, जसभित्र 7वटा शाखाहरू रहेका छन्। तेस्रो तल्लाले ओगटेको जम्मा क्षेत्रफल 836.42 वर्ग किलोमिटर रहेको छ, जसभित्र 4वटा शाखाहरू रहेका छन्। र यसलाई अझै पनि यसको चाहिँ पूर्ण रूपमा चाहिँ यसको सम्पूर्ण पार्टिसन लगायतका अन्य चाहिँ यसका चाहिँ इन्टेरियर डिजाइनरको काम अझै पनि बाँकी रहेको निवेदन गर्न चाहन्छु। र यसलाई चाहिँ बजेट पनि विनियोजन भइसकेको छ, व्यवस्थापन भइसकेको छ। यसलाई चाहिँ मलाई लाग्छ अबको केही महिनाभित्र यी सबै चाहिँ कामहरू पनि हुनेछन् भन्ने कुराहरू म निवेदन गर्न चाहन्छु। र तर चाहिँ अलिकति चाहिँ यो पछिल्लो परिवेश र सन्दर्भमा अलिकति सर्भिस डेलिभरीलाई कसरी गराउने भन्ने सन्दर्भमा हामीले काठमाडौँ जिल्ला प्रशासन कार्यालयको चाहिँ न्युजहरू पनि हेरिरहेका छौँ। अलिकति यो हामी 5-6 तलाको भवनमा काम गर्दै गर्दा सेवाग्राहीले चाहिँ कस्तो महसुस गर्ने भन्ने सन्दर्भमा चाहिँ सवालहरू चाहिँ छन्। यसलाई अलिकति अब पहिलाको जस्तो परम्परागत तेस्रो तल्लामा गयो हाकिम साहब अथवा प्रमुख प्रशासनिक अधिकारी, त्यसपछि मेयर साहब, उपमेयर साहब होइन, अब लिफ्ट चलाउन जान्ने नजान्ने, तल माथि उकालो ओह्रालो दर्ता तल, त्यसपछि कहाँ जाउँ फल्नु शाखा भन्ने कुराहरू अलिकति चाहिँ हाम्रो हुन त यसले यो प्रशासनिक भवनले ती कुराहरूलाई अलिकति चाहिँ अलिकति सजिलो बनाउने तरिकाले त्यस्तै किसिमका पूर्वाधारहरू हामीले निर्माण त गरेका छौँ। तथापि अलिकति हाम्रो चाहिँ सर्भिस डेलिभरी गर्ने अप्रोचलाई पनि अलिकति परिवर्तन चाहिँ गर्नुपर्ने हुन्छ। अब मेरो आफ्नो पर्सनल चाहिँ अनुभव, हामीले सेयर पनि गरेका छौँ, छलफल पनि गरेका छौँ। तलको अहिले हामीले पूजा गरेको ठाउँमा सरर लाएर त्यहाँ हल्का चाहिने पार्टिसन सहित चाहिँ राखेर चाहिने सबै एउटै ग्राउन्ड फ्लोरबाटै चाहिँ सर्भिस डेलिभरी दिने हो भने अलिक सेवाग्राहीहरूलाई चाहिँ झन्झटमुक्त हुन्छन् कि भन्ने हाम्रो सोच छ। तर हामी यसमा पनि लागेका छौँ र माथिल्लो कुराहरूलाई अलिकति त्यसको अभिलेखीकरण, आधुनिक अभिलेखीकरण, अन्य चाहिँ फरक खालका चाहिने रिसर्चहरू अथवा अन्य चाहिँ व्यवस्थापनको लागि चाहिँ उपयोग गर्न चाहिँ सकिन्छ। तथापि चाहिँ अलिकति यो मोडल अलिकति चाहिँ पुरानो भएको छ। सर्भिस डेलिभरीलाई चाहिँ अलिकति ग्राउन्ड फ्लोरबाटै सबै कुराहरू व्यवस्थापन गर्न सकियो भने राम्रो हुन्छ। त्यसतर्फ पनि नगरपालिका चाहिँ लागेको छ भन्ने कुरा म चाहिँ निवेदन गर्न चाहन्छु। आज चाहिँ हामीले यो समुद्घाटन समारोह चाहिँ सँगसँगै हामीले यस सिदार्थनगर नगरपालिकाको समग्र विकास निर्माण सुशासन र अन्य चाहिँ कामहरूमा सहयोग पार्नुहुने, सहयोग गर्नुहुने विभिन्न क्षेत्रहरूको चाहिँ हामीले अलिकति थोरै समय भए पनि सम्मान कार्यक्रमको चाहिँ थालनी चाहिँ गरेका छौँ। यो चाहिँ हामीले सुरुवात गरेका छौँ अथवा पहिला पनि भएको थियो, त्यसलाई हामीले कन्टिन्यू गरेका छौँ। केही समय यसको ब्रेक भएको थियो, यसलाई चाहिँ अब हामी चाहिँ फर्ममा चाहिँ पुनः फेरि चाहिँ ट्र्याकमा चाहिँ लिइरहेका छौँ। आज हामी पत्रकारितासँग सम्बन्धित सिदार्थनगर नगरपालिकामा पत्रकारिताको कलम चलाएर सिदार्थनगर नगरपालिकाको चाहिँ नै विकास सुशासनमा टेवा गर्ने सम्पूर्ण के अरे पत्रकार कर्मीहरूलाई हामीले चाहिँ नै छनौट गरी आज पुरस्कृत गर्ने कार्यक्रम रहेको छ। त्यसै गरी भाषा, साहित्य, कलाका संस्कृति संरक्षणका माध्यमबाट सिदार्थनगर नगरपालिकाको समग्र विकास र सुशासन कायम गर्न सहयोग गर्ने सम्पूर्ण त्यसमा चाहिँ महत्त्वपूर्ण योगदान गर्नुहुने व्यक्तित्वज्यूहरूलाई हामी सम्मान गर्दैछौँ। त्यसै गरी खेलकुदको क्षेत्रबाट सिदार्थनगर नगरपालिका अथवा चाहिँ समग्र देशको चाहिँ नाम रोशन गर्ने व्यक्तित्वज्यूहरूलाई पनि सम्मान गर्दैछौँ। त्यति मात्रै नभएर सिदार्थनगर नगरपालिकामा बसेर पढेर हाम्रो चाहिँ नगरपालिकाको नाम चाहिँ रोशन गर्ने हाम्रा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई, खास गरी एसईका विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामीले सम्मान गर्दैछौँ। खास गरी यसको क्राइटेरिया सिदार्थनगर नगरपालिकामा बसेर पढ्नुहुने भाइ बहिनीलाई 4 GPA ल्याउने विद्यार्थी भाइ बहिनीलाई अलिकति हौसला प्रदान गर्ने कार्यक्रम रहेको छ भने त्यसै गरी सामुदायिक विद्यालयका तर्फबाट पनि सामुदायिक विद्यालयमा पढेर 4 GPA ल्याउनै नसके पनि उहाँहरूलाई प्रोत्साहन गर्नको लागि खास गरी छात्र र छात्रा दुवै मध्येबाट उहाँ चाहिँ प्रथम नगरपालिका स्तरीय नगरपालिकाभित्र प्रथम हुने विद्यार्थी भाइ बहिनीलाई पनि हामी चाहिँ केही पुरस्कार राख्यौँ सहित उहाँलाई पनि सम्मान गर्दैछौँ। यस्ता कार्यक्रम रहेका छन्। अनि केही कर्मचारी साथीहरूको चाहिँ हौसला प्रदान गर्नको लागि भनेर पनि केही कर्मचारी साथीहरूलाई पनि खास गरी चाहिँ हाम्रा सहायक स्तरका कर्मचारीहरूलाई पनि हामीले आज चाहिँ सम्झिन्छौँ। तथापि म सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई, अग्रज व्यक्तिज्यूहरूलाई र मेरा सम्पूर्ण कर्मचारी साथीहरूलाई पनि म के निवेदन गर्न चाहन्छु भने खालि यहाँ आज चाहिँ नाम आएन मेरो, नआउँदैमा फेरि चाहिँ मेरो केही पनि योगदान छैन र भन्ने खालको चाहिँ शङ्का, त्यस्ता सन्देह नगरिदिनु होला। यो हाम्रो चाहिँ कार्य शुभारम्भ मात्रै हो। फेरि आगामी आउने नगरसभाका दिनहरूमा अथवा नगर स्थापनाका दिनमा हामी यी कार्यक्रमलाई चाहिँ फेरि पुनः निरन्तरता दिनेछौँ। एकचोटि पुरस्कार चाहिँ पाएका व्यक्तित्वज्यूहरूलाई फेरि पछि चाहिँ पक्कै पनि उहाँहरूलाई त्यसको चाहिँ दोस्रो अवस्थामा अरूलाई चाहिँ प्रायोरिटी दिनुपर्ने हुन्छ। र कर्मचारी साथीहरू जसले उच्च मनोबल बनाएर जस्तोसुकै गाह्रो अवस्थामा पनि नगरपालिकाको सेवा प्रवाहमा तल्लीन रहने, बिहान नभनी राति नभनी सदा झर्को नमानी काम गर्ने सम्पूर्ण कर्मचारी साथीहरू नगर प्रहरी पनि पर्नुहुन्छ। यसमा धेरै चाहिँ आन्दोलनका समयहरू भए, हामीले चाहिँ नगरपालिकाको सम्पत्ति स्रोत साधनलाई संरक्षण गर्नको लागि धेरै हामीले योगदान गरेका छौँ। होला, हामीलाई चाहिँ अब्जस पनि हुनसक्छ, हामीले भने जस्तो सर्भिस डेलिभरी गर्न सकेका छैनौँ। तथापि सबै कर्मचारीहरू त्यस्ता छन् भन्ने छैन। अहिले देशले कोल्टो फर्न लागेको अवस्था छ। हामीले चाहिँ सर्भिस डेलिभरीको अवस्थामा महसुस गर्न थालेका पछि हामीलाई पनि डर लाग्छ आजभोलि। हामी चाहिँ कसरी हामी सेवाग्राही माझ, नागरिक माझ होइन कसरी आँखा जुदाउने भन्ने लगायतका प्रश्नहरू हामीलाई पनि रातमा पनि अलिकति निन्द्रा लाग्न अलिक कम भएको छ। हामीलाई बिहानै उठ्नुपर्ने अवस्था छ। हामी 8 बजे खेल्न जान्थ्यौँ भने अहिले 6 बजे खेल्न गएर 7 बजे आउनै पर्ने अवस्था छ। अहिले त 9 बजेदेखि हाम्रो चाहिँ सेवा प्रवाहको अवस्था। अब यही कार्यक्रममा म अनुरोध पनि गर्न चाहन्छु, यो कार्यक्रम हाम्रो चाहिँ आज समुद्घाटन समारोह भएको हुनाले मैले त्यो मेसेज रिले गर्न पाइएको छैन। तथापि भोलिका दिनदेखि, हुन त हामी आज 7 बजे नै छौँ, भोलिकादेखि हाम्रो चाहिँ सेवा शुभारम्भ अवधि 9 बजेदेखि 5 बजीसम्म हुन्छ। त्यो कुरा आजको यो कार्यक्रम मार्फत खास गरी सञ्चारकर्मी साथीहरूबाट यो कुराहरू हाम्रो नागरिक माझ पुगोस् भन्ने मैले चाहिँ अनुरोध पनि गर्न चाहन्छु। मैले अन्तमा आज धेरै भाषण गर्ने कुरा चाहिँ होइन, तथापि सिदार्थनगर नगरपालिकाको नगरसभा कार्यपालिकाको सदस्य सचिव र सम्पूर्ण कर्मचारी साथीहरूको अभिभावक भएको हिसाबले अब हामी पहिला जे गऱ्यौँ जसो गऱ्यौँ त्यो त्यति चाहिँ समीक्षा गर्न जरुरी पनि छैन। तथापि आजकै दिनदेखि, आजकै मितिदेखि हामीले काम गर्ने विधि, परम्परा, शैलीलाई तुरुन्त बदल्नुपर्छ, तुरुन्त सच्याउनुपर्छ। हामी जनता र नागरिकको सेवकको रूपमा उपस्थित हुनुपर्छ। अब हामीले पनि नगरपालिका र देशलाई पनि हामीले केही दिन पर्ने बेला आएको छ। हामी राष्ट्रसेवक कर्मचारी हौँ। हामीले धेरै थोरै राज्यले, सरकारले, नगरपालिकाले हामीलाई चाहिँ सकेसम्म चाहिँ सेवा सुविधाहरू दिएको छ। हामीले चाहिँ माग्ने होइन, अब सर्भिस डेलिभरी गर्ने बेला हो भन्ने कुराहरू सम्पूर्ण कर्मचारी साथीलाई अनुरोध गर्न चाहन्छु भने सिद्धार्थनगर नगरवासी सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई विश्वस्त तुल्याउन चाहन्छु। यति भन्दै यहाँहरूको महत्त्वपूर्ण कार्यक्रममा सिद्धार्थनगर नगरपालिकाको प्रशासन समुद्घाटन कार्यक्रममा हाम्रै नगरपालिकाको भवन हो भन्ने जुन अपनत्व चाहिँ बोकेर सोचेर यहाँ आउनुभयो, मेरो मनैदेखि हजुरलाई हार्दिक कृतज्ञतासहित धन्यवाद दिन चाहन्छु र मेरा भनाइहरू यहीँ अन्त्य गर्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते।
धन्यवाद छ। यो संस्थाको विषयमा र शिलान्यासदेखि आजसम्मका विषय आइपुग्दा सम्मका विषयवस्तुलाई, समग्र विषयवस्तुलाई समेटेर आफ्ना भनाइहरू राखेर बिदा हुनुभएको छ। अब हामीले एकदमै छोटो रूपबाट, प्रतिनिधिमूलक रूपबाट शुभकामना सन्देश दिने भावबाट हामीले वक्ताहरू राखेका छौँ। उहाँहरूले समयलाई बुझिदिनु हुनेछ भन्ने पनि हामीले आशा एवं विश्वास लिएका छौँ। छोटो शुभकामना मन्तव्यका लागि उद्योग व्यापार सङ्गठनका अध्यक्ष श्री सचिन रोक्काज्यूलाई म आग्रह गर्दछु।
प्रशासनिक भवन समुद्घाटनसँगै यो सिद्धार्थ नगरपालिका धेरै पुरानो तथा इतिहास बोकेको पालिका पनि रहेको छ, जस अन्तर्गत आज यस प्रशासनिक भवनको समुद्घाटनसँगै यो नगरपालिका सुशासन, पारदर्शिता र प्रभावकारीको प्रतीक पनि बनोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु तथा आम जनसमुदाय, नागरिक र सम्पूर्ण व्यवसायीलाई सहज, सरल, छिटो र गुणस्तरीय सेवा दिनमा स्थापित पनि होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र यस क्षेत्र विशेषतः सिद्धार्थ नगरपालिका यो क्षेत्र उद्योग, व्यापार, पर्यटन क्षेत्रको सम्भावना बोकेको पनि क्षेत्र हो। यस क्षेत्रलाई आर्थिक चलायमान बनाउनलाई सिद्धार्थ नगरपालिकाको महत्त्वपूर्ण भूमिका रहोस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र साथै चेम्बर अफ कमर्स, उद्योग व्यापार सङ्गठन सधैँ यस सिद्धार्थ नगरपालिकासँग सहकार्य गर्दै अगाडि बढ्दै आएको छ र अगाडि बढ्दै पनि हुनेछ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। आज यस प्रशासनिक भवनको समुद्घाटनसँगै म के भन्न पनि चाहन्छु भनेपछि विगतमा यो भवन शिलान्यासभन्दा पहिलाका बैठकहरूमा भएका कुराहरू यस क्षेत्रलाई चाहिँ चलायमान बनाउनलाई, यस यहाँका व्यवसायीहरूलाई निजी क्षेत्रको रूपमा चाहिँ मैले भन्न पर्दाखेरि चाहिँ चलायमान बनाउनलाई यस सिद्धार्थ नगरपालिकालाई अझै प्रवर्धन गर्नलाई जुन हाम्रो पुरानो प्रशासनिक भवन छ, यहाँको सबभन्दा ठुलो कमी कमजोरी के छ भनेपछि हाम्रो यहाँ नपाइएको पार्किङ, यसलाई चाहिँ पहिलाको यस भवन नयाँ बनेसँगै त्यसलाई पार्किङ भवनको रूपमा रूपान्तरण गर्ने भन्ने चाहिँ एउटा योजना पनि थियो। त्यसलाई पनि अबको नयाँ पार्किङको रूपमा चाहिँ रूपान्तरण गर्ने एउटा योजना पनि जाओस्, जसले गर्दाखेरि यस क्षेत्रमा चाहिँ आर्थिक चलायमान र सिद्धार्थ नगरपालिकाको विकासमा पनि सहकार्य हुने र यसमा महत्त्वपूर्ण भूमिका पनि रहने भन्ने म जानकारी गराउन चाहन्छु भन्दै सम्पूर्णलाई, आम नागरिक लगायत सम्पूर्ण सिद्धार्थ नगरपालिकालाई चाहिँ यस समुद्घाटन समारोहको भव्यका साथ सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। अब म आसन ग्रहणकै क्रमलाई अलिकति जोड्न चाहेँ। सिद्धार्थ उद्योग वाणिज्य सङ्घका महासचिवज्यूको उपस्थिति देखेको छु, उहाँलाई अग्रस्थानमा आसन ग्रहणका लागि आग्रह गर्दछु। म त्यसै गरी राममिलन यादवज्यूको पनि उपस्थिति देखेको छु, उहाँलाई पनि आसन ग्रहणका लागि आग्रह गर्दछु। म त्यस्तै गरी सहकारी संस्थाका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू र व्यवस्थापकज्यूहरूको गरिमामय उपस्थिति छ, उहाँहरूलाई पनि यथास्थानमा आसन ग्रहणका लागि म विनम्र आग्रह गर्दछु। सिद्धार्थ उद्योग वाणिज्य सङ्घका तर्फबाट वरिष्ठ उपाध्यक्ष दिलीप कान्दोज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन आग्रह गर्दछु।
भव्य र सभ्य भवन त उद्घाटन भयो, तर हामी एउटा नगरवासीको हैसियतले एउटा हामीले के चाहन्छ भने नगरपालिकाबाट पनि यस्तै भव्य र सभ्य रूपमा जनताले सरल र सजिलो तरिकाले आफ्नो सेवाहरू प्रभाव पाओस् र आउँदो दिनमा यस नगरपालिकाबाट प्रभाव हुने सेवाहरू आधुनिकतामा र डिजिटलाइजेसनमा परिणत होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। र आज नगरपालिकाको जुन भवन स्थापना भएको छ, जुन तपाईँको हामीले चाहिँ नि जुन भव्यता देखेछौँ, त्यो भव्यता हामीले चाहिँ नि हामी नगरवासीले पनि त्यो आफ्नो सेवामा पाउने आशा र विश्वास राखेछौँ। यही कल्पना र चाहत गर्दै आउँदो दिनमा उहाँहरूको यो सभ्य र कार्यक्रमहरूमा हामी सिद्धार्थ उद्योग वाणिज्य सङ्घ सधैँ नै लागिराख्नेछौँ र उहाँहरूको यो भव्य कार्यक्रममा जुन उद्घाटन भएको छ, हामी नगरवासीको तर्फबाट उहाँहरूलाई बधाई पनि दिन चाहन्छु र हामी सबै पनि आफू गौरवान्वित भएको भन्ने उहाँहरूलाई यो धन्यवाद दिँदै आफ्नो मन्तव्यहरू यहीँ बनाइ अन्त गर्छु। धन्यवाद।
बाट लाने कोसिस गरेका छौँ, सम्मान गर्ने जमर्को गरेका छौँ। सर्वप्रथम यो भवन डिजाइन बमोजिम निर्माण सम्पन्न गर्नुहुने निर्माण व्यवसायलाई सम्मान गर्ने कार्यक्रम छ। निर्माण व्यवसायीको तर्फबाट प्रतिनिधिलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुन म आग्रह गर्दछु। रिखी तिमिल्सिनाज्यूको उपस्थिति छ, उहाँलाई यो निर्माण व्यवसायीको तर्फबाट यो सम्मान पत्र लिइदिनु हुन म आग्रह गर्दछु। म सम्मान पत्रको बेहोरा पढेर सुनाउने अनुमति चाहन्छु। कृषि, स्वास्थ्य, पर्यटन, उद्योग, व्यापार र शिक्षा, हराभरा बुद्धभूमि सिद्धार्थनगरको इच्छा। सिदार्थनगर नगरपालिका नगर कार्यपालिकाको कार्यालय, सिद्धार्थनगर रूपन्देही, लुम्बिनी प्रदेश, नेपाल। सम्मानपत्र श्री स्काई रामसागर जेबी, चाबहिल, काठमाडौँ। सिदार्थनगर नगरपालिकाको प्रशासनिक भवन निर्माण कार्य उत्कृष्ट तरिकाले निर्दिष्ट समयमा अवधिमा तोकिएको डिजाइन बमोजिम कार्य सम्पन्न गरेकोले कार्यको उच्च कदर एवं मूल्याङ्कन गर्दै यो सम्मानपत्र प्रदान गरिएको छ। सम्मानित हुनुभएकोमा हार्दिक बधाईसहित आगामी दिनमा यहाँको उत्तरोत्तर प्रगतिको शुभकामना छ। मिति 2082 चैत्र 23 गते रोज 2 शुभम। जनक थापा प्रमुख प्रशासकीय अधिकृत सिद्धार्थ नगरपालिका, उमा अधिकारी नगर उपप्रमुख सिद्धार्थनगर नगरपालिका, इस्तियाक अहमद खान नगर प्रमुख सिद्धार्थनगर नगरपालिका। म यो सम्मानपत्र ग्रहण गरिदिनु हुन स्काई रामसागर जेबी चाबेल काठमाडौँका प्रतिनिधि रिखी तिमिल सिन्हाज्यूलाई म आग्रह गर्दछु। सन्ध्या गौतम, मैले क्रमशः नामहरू बोलाएका विद्यार्थी भाइ बहिनीहरू आइदिनु हुन म आग्रह गर्छु। त्यसै गरेर सन्दीप यादव, लीलाराम नेउपाने माध्यमिक विद्यालय सामुदायिक विद्यालयका भाइ बहिनीहरूले
ऊपर के भी खोल
नाम भनिसकेको छु।
जाओ के बटन रे ये साइड में बा देखते ऊपर बटन बा घुमा के भाइ जानु नै यसरी पछाडि यस्तो बटन छ के।
सबैलाई उज्जवल भविष्यको शुभकामना। अझै धेरै धेरै नम्बर ल्याउन सक्नुहोस्। नगरपालिकाले एउटा प्रेरणादायी भूमिका खेलेको छ। हजुरहरूको अझै उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। अब म सिदार्थनगर नगरपालिकाले विभिन्न क्षेत्रहरूमा विभिन्न विधाहरूमा योगदान गर्नुहुने व्यक्तित्वज्यूहरूलाई सम्मान गर्ने कार्यक्रम छ। हाम्रो भाषा, साहित्य, कला, संस्कृत क्षेत्रमा योगदान गर्नुहुने महानुभावहरूलाई सम्मान गर्ने कार्यक्रम राखेका छौँ। हामीले अक्षय कोष खडा गरेका थियौँ। भाषा, साहित्य, कला, संस्कृति सम्बन्धी अक्षय कोष 2078मा स्थापना भएर आज सोको ब्याजबाट हामीले नगदसहित उहाँहरूलाई सम्मान पत्र, प्रमाणपत्र र नगदबाट सम्मान गर्ने कार्यक्रम छ। सर्वप्रथम भाषातर्फ सिदार्थनगर नगरपालिका वडा नम्बर 8 का श्री बुध राणाज्यूलाई सम्मान को कार्यक्रम छ। म उहाँलाई यो सम्मान ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु। म प्रमाणपत्रको बेहोरा पढेर सुनाउने अनुमति चाहन्छु।
श्री बुध राणाज्यू, सिदार्थनगर नगरपालिका वडा नम्बर 8। सिदार्थनगर नगरपालिका क्षेत्रभित्र नेपाली भाषाको उन्नयनमा यहाँको प्रशंसनीय योगदान रहेको हुँदा सोको उच्च मूल्याङ्कन गर्दै सिदार्थनगर नगरपालिकाद्वारा भाषा, साहित्य, कला र संस्कृति सम्बन्धी अक्षयकोष 2076 बमोजिम भाषातर्फको सिदार्थनगर पुरस्कार 2081बाट पुरस्कृत गरिएको छ। पुरस्कृत हुनुभएकोमा हार्दिक बधाईसहित आगामी दिनमा यहाँको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु। मिति 2082 चैत्र 23 गते, रोज 2 शुभम। हाम्रो सौभाग्य पनि हो, बुध राणा ज्यूको दम्पति म्याडमलाई पनि हामीले पाएका छौँ। उहाँलाई पनि हामी एकदमै बधाई दिन चाहन्छौँ, शुभकामना दिन चाहन्छौँ। नगद 20,000 नगद रहेको बेहोरा पनि म अनुरोध गर्दछु। म अनुरोध गर्न चाहन्छु, हाम्रो यो कार्यविधि बमोजिम यो मूल्याङ्कन उपसमिति बनेको थियो। मूल्याङ्कन समितिबाट व्यवस्थापन समिति हुँदै कार्यपालिकाबाट निर्णय अनुमोदन भएर आज यो पुरस्कार वितरणको चङ्गारमा पुगेका छौँ र यसमा वनमा अध्यक्षतामा मूल्याङ्कन समिति बनेको थियो। यसमा हाम्रा साहित्यकार डिलीराज भट्टराई सर, उहाँहरू समेतको टिमले यो मूल्याङ्कन गरेको थियो र मूल्याङ्कनबाट आएका व्यक्तित्वज्यूहरूलाई हामी विभिन्न विधामा सम्मान गर्दैछौँ। लबास एकदम बधाई छ, शुभकामना छ। उहाँहरूले आगामी दिनमा सिदार्थनगर क्षेत्रमा भाषाको उन्नयन होस् भन्ने पनि कामना गर्दछौँ। अब म साहित्यतर्फ बेहोरा त्यहीँ रहेको छ। साहित्यतर्फ योगदान दिनुहुने हाम्रा विजय गोविन्द श्रेष्ठ, विजय सागरज्यूलाई म सम्मानका लागि उपस्थित भइदिनु हुन विनम्र अनुरोध गर्दछु। र मैले अघि नै उद्घोष गरिसकेँ, किनभने हाम्रो भाषा, साहित्य, कला, संस्कृति सम्बन्धी अक्षयकोष 2076 बमोजिम सम्मानित हुँदै हुनुहुन्छ। विजय सागर सरलाई धेरै धेरै बधाई छ, शुभकामना छ। सिद्धार्थनगरको साहित्यको क्षेत्रमा अझै उन्नयन गर्दै जानुहोस् भन्ने शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। अब म यसै गरी संस्कृतिको क्षेत्रमा वास्तवमा गर्वको विषयका साथ भन्नुपर्छ, संस्कृतिको क्षेत्रमा प्राध्यापक डाक्टर गीतु गिरी सर जस्तो हामीले यस नगरमा पाएका छौँ। उहाँलाई सम्मान गर्न पाउँदा हामी गर्व भएका छौँ। उहाँलाई सम्मानित भइदिनु हुन म विनम्र अनुरोध गर्दछु। उहाँ अहिले लुम्बिनी बौद्ध विश्वविद्यालयका निर्देशकको रूपमा, अनुसन्धान निर्देशकको रूपमा पनि कार्यरत हुनुहुन्छ। सरलाई धेरै धेरै बधाई छ। संस्कृतिको क्षेत्रमा यो नगरले अब अझै उन्नयन गर्दै जाओस् र उहाँहरूको योगदान रहिरहोस् भन्ने पनि म कामना गर्न चाहन्छु। अब म यसै गरी कलातर्फको क्षेत्रमा विशेष योगदान गर्नुहुने सिदार्थनगर पुरस्कार 2081बाट सम्मान भइदिनु हुन बासुकी शमशेर जवराज्यूलाई म आग्रह गर्दछु। बासुकी शमशेर जवराज्यूलाई कलातर्फकोबाट सम्मान गर्न गइरहेका छौँ। नगद 20,000 नै रहेको छ। धेरै धेरै बधाई छ, किनभने लुके कला भन्ने क्षेत्र प्रायः देखिँदैन, तर यसले महत्त्वपूर्ण भूमिका खेल्छ। यो क्षेत्रमा सम्मान गर्न पाउँदा सिदार्थनगर नगरपालिका धेरै आभार व्यक्त गर्दछ। उहाँहरूको उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछौँ। अब हामीले पत्रकारिता अक्षयकोष 2000 कार्यविधि 2076 बमोजिम सम्मान हुने पत्रकारज्यूहरूलाई आज हामीले सम्मानको कार्यक्रम राखेका छौँ। अब यस अवसरमा म क्रमशः पत्रकारिता अक्षयकोष 2076 बमोजिम सम्मान हुने पत्रकारज्यूहरूलाई म क्रमशः नाम बोलाउनेछु। म एउटा प्रमाणपत्रको नाम अथवा शब्द उच्चारण गर्ने अनुमति चाहन्छु।
पत्रकारिता पुरस्कार 2080 श्री कमल रायमाझीज्यू, भैरवा लुम्बिनी खबर। पत्रकारितामा क्रियाशील तपाईँले यस नगर विकासका सवाल, नगरपालिकाको अधिकार, कर्तव्य, उद्यमशीलता, रोजगार, सहभागिता, आलोचनात्मक, रचनात्मक एवं सकारात्मक सोच प्रवाहमा पत्रकारिताको माध्यमबाट सहयोग पुर्याउँदै आउनुभएको कामप्रति उच्च मूल्याङ्कन गर्दै तपाईँलाई सिदार्थनगर नगरपालिकाद्वारा अक्षय कोष व्यवस्थापन कार्यविधि 2076 बमोजिम सिदार्थनगर पत्रकारिता पुरस्कार 2080बाट पुरस्कृत गरिएको छ। पुरस्कृत हुनुभएकोमा हार्दिक बधाईसहित आगामी दिनमा यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। मिति 2082 चैत्र 23 गते रोज 2 शुभम। उहाँलाई यो सम्मानपत्रसहित र अबिर टीकाले सम्मान र नगद रु 20,000 रुपियाँले हामी सम्मान गर्दैछौँ। यो सम्मान गरिदिनु हुन म आग्रह गर्दछु, सम्मानित भइदिनु हुन पनि आग्रह गर्दछु। धेरै धेरै बधाई छ। उहाँ लुम्बिनी प्रेस क्लबका अध्यक्ष पनि हुनुहुन्छ हाल। उहाँको सकारात्मक सुझाव सिदार्थनगर नगरपालिका सदैव आशा व्यक्त गरेको छ। त्यसै गरी पत्रकारिता पुरस्कार 2080बाट सम्मानित भइदिनु हुन पत्रकार दिपेश पछाइज्यूलाई म आग्रह गर्दछु। दिपेश पछाइज्यू, उहाँ भैरवा टेलिभिजन मेचीकाली नयाँ पत्रिकाका संवाददाता, टेलिभिजनका प्रमुख व्यक्तित्व पनि हुनुहुन्छ। उहाँलाई हामीले पत्रकारिता पुरस्कार 2080बाट सम्मान गर्न गइरहेका छौँ। यो सम्मान पत्र ग्रहण गरिदिनु हुन म विनम्र आग्रह गर्दछु। दिपेश पछाइज्यू, धेरै धेरै शुभकामना छ। उहाँको रचनात्मक सहयोग र उहाँले सकारात्मक सल्लाह सुझाव सिद्धार्थनगरलाई सधैँ दिइआउनु भएको छ। आगामी दिनमा पनि गरिरहनुहुनेछ भन्ने आशा एवं विश्वास छ। अब म यसै गरी सिदार्थनगर पत्रकारिता पुरस्कार 2080बाटै सम्मानित भइदिनु हुन भैरवा अनलाइनका श्री शारदा मल्लज्यूलाई म विनम्र अनुरोध गर्दछु। त्यसै गरी एभिन्युज टेलिभिजन, चर्चित टेलिभिजन एभिन्युज टेलिभिजनका संवाददाताको रूपमा समेत हुनुहुन्छ र उहाँलाई यो सम्मानपत्र ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धेरै धेरै बधाई छ शारदा म्याडमलाई। सदैव उहाँको सल्लाह र सकारात्मक सुझावको हामी अपेक्षा गरेका छौँ। अब म अलिकति भिन्न प्रकृतिको सम्मान गर्न गइरहेको छु। वास्तवमा उहाँलाई यो प्रमाणपत्र पढ्दा म अलिकति भावुक पनि जस्तो भइरहेको छु, किनभने हिजोका दिनमा उहाँले यस नगरलाई पुर्याउनु भएको योगदान र उहाँले पत्रकारिता क्षेत्रमा गर्नुभएको योगदान अविस्मरणीय छ। यो नाम सबैका सामुन्नेमा पनि छ। म त्यस्तो व्यक्तित्वको नाम लिँदैछु, मनोरञ्जन शर्माज्यू। आज उहाँ हाम्रा माझमा हुनुहुन्न। उहाँलाई जुन जगतमा उहाँ हुनुहुन्छ, उहाँले त्यही जगतबाट हामीलाई आशीर्वाद दिइरहनुहुनेछ, हामीलाई हेरिरहनुहुनेछ भन्ने पनि म आशा एवं विश्वास गरेको छु। र उहाँलाई मरणोपरान्त सम्मानपत्र र नगदबाट सम्मान गर्न उहाँका धर्मपत्नी श्री सरिता सापकोटाज्यूलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँलाई मञ्चमा आएर यो सम्मानपत्र र यो मरणोपरान्तको प्रमाणपत्र सहितको यो सम्मान ग्रहण गरिदिनु हुन अनुरोध छ। उहाँलाई जति सम्मान गरे पनि, जति शब्दगुच्छ व्यक्त गरे पनि अपुरो नै रहन्छ। म यो अवसरमा व्यक्त गर्न चाहन्छु। उहाँलाई 2081 सालको मरणोपरान्त पुरस्कार स्वर्गीय मनोरञ्जन शर्माज्यूको धर्मपत्नी सरिता सापकोटाज्यूलाई हामीले सम्मान गरिरहेका छौँ। 81बाट सम्मानका लागि श्री शम्भु पन्तज्यूलाई म आग्रह गर्दछु र उहाँलाई नगद उहाँलाई वास्तवमा फोटोको रूपबाट हामी बढी पनि चिन्छौँ र धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना छ। अब यसै गरी सम्मानका लागि सिद्धार्थनगर क्षेत्रमा रहेर सिद्धार्थनगरको हरेक क्षेत्रमा कलम चलाउनु हुने, सिद्धार्थनगरलाई सकारात्मक सल्लाह सुझाव सदैव दिनुहुने दैनिक लुम्बिनी खबर नागरिकका संवाददाता मोहम्मद हबीबज्यूलाई सम्मान ग्रहण गरिदिनु हुन म आग्रह गर्दछु। नगद चाहिँ यो प्रमाणपत्र सहित सम्मानका लागि म उहाँलाई विनम्र अनुरोध गर्दछु। मोहम्मद हबीबज्यू। अब म यसै गरी हाम्रो फोटो सेसन पनि चलिरहेको छ, कृपया धैर्य धारण गरिदिनु हुन आग्रह गर्दछु, किनभने पत्रकारिता अक्षय कोष व्यवस्थापन श्रमजीवी सिद्धार्थ श्रमजीवी पत्रकारिता पुरस्कारबाट सम्मान गर्न गइरहेका छौँ। वास्तवमा सिद्धार्थ नगरपालिकाको सबैभन्दा पुरानो पुरस्कार रहेको निवर्तमान नगर प्रमुख यही मञ्चमा हुनुहुन्छ। उहाँ निवर्तमान उपप्रमुख हुँदा स्थापना भएको सिद्धार्थ श्रमजीवी पत्रकारिता पुरस्कार हामीले सम्मान गर्न गइरहेका छौँ। मलाई यो अवसरमा उहाँ पनि सामेल भइदिनु हुन म विनम्र अनुरोध गर्दछु हरिप्रसाद अधिकारीज्यूलाई, किन उहाँहरूको पालामा 2056 सालमा स्थापना भएको सिद्धार्थ श्रमजीवी पत्रकारिता पुरस्कारबाट हामी सम्मान गर्न गइरहेका छौँ। म प्रमाणपत्रको बेहोरा पढेर सुनाउने अनुमति चाहन्छु र यो प्रमाणपत्र ग्रहण गरिदिनु हुन सर्वप्रथम पुनहरि बेलबासेज्यूलाई म आग्रह गर्दछु। हामी उहाँ भैरव समता टेलिभिजनका संवाददाता हुनुहुन्छ र सिद्धार्थ पत्रकारिता पुरस्कार 2080 सिद्धार्थनगर र लुम्बिनी क्षेत्रको विकासका गतिविधिलाई पत्रकारिताको माध्यमबाट प्रचार प्रसार गरी संस्थागत र व्यावसायिक विकासमा सहयोग पुर्याउनु भएकोमा यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै नेपाल पत्रकार महासङ्घ रूपन्देही र सिद्धार्थनगर नगरपालिकाको संयुक्त पहलमा स्थापित सिद्धार्थ श्रमजीवी पत्रकारिता पुरस्कार निर्देशिका 2072 बमोजिम सिद्धार्थ श्रमजीवी पत्रकारिता पुरस्कार 2080बाट पुरस्कृत गरिएको छ। पुरस्कृत हुनुभएकोमा हार्दिक बधाईसहित आगामी दिनको उत्तरोत्तर प्रगतिको शुभकामना। मिति 2082 चैत्र 23 गते रोज 2 शुभम। यहाँबाट लाग्न सक्छ निर्देशिका त 2072मा बनेको रहेछ, तर स्थापना 56 सालमा कसरी बन्ने हुन सक्छ? त्यति बेला निर्देशिका बनेको थिएन। त्यतिखेरको बोर्ड बैठकले निर्णय गरेर दिने चलन थियो र यसलाई विधिवत रूपमा कानुनी रूपबाट हामी अगाडि जानुपर्छ भनेर 2072 सालमा कानुन बनाएर अगाडि गएको बेहोरा पनि म अनुरोध गर्न चाहन्छु। अब म यसै गरी शशि पन्थी रेडियो नेपालका संवाददाता हुनुहुन्छ, म उहाँलाई आग्रह गर्दछु। उहाँ विशेष कामले बाहिर हुनुहुन्छ भन्ने खबर छ, उहाँको कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया म्याडम आउनुभएको छ। यो क्यामेराहरूले अलिकति चाहिँ म्यानेजमेन्ट गर्दा समय लाग्ने भए हुनाले अब सकिन लागिसकेको छ। म धैर्य धारणका लागि पनि म आग्रह गर्दछु। अब म खेलकुद तथा खेलाडी अक्षय कोष 2076 बमोजिम सम्मान हुने खेलाडीहरूलाई म क्रमशः नाम भन्दै जानेछु। कृपया उहाँहरू मञ्चमा आइदिनु हुन म आग्रह गर्दछु। 2081बाट सम्मान गर्न गइरहेका छौँ। श्री किशन थापाज्यूलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुन म आग्रह गर्दछु। श्री किशन थापाज्यू, सिद्धार्थनगर 13, सिद्धार्थनगर खेल पुरस्कार। सिद्धार्थनगर नगरपालिका क्षेत्रबाट राष्ट्र र समुदायलाई चिनाउन फुटबल खेलमा गरेको योगदानको उच्च मूल्याङ्कन गर्दै सिद्धार्थनगर नगरपालिकाद्वारा खेलकुद तथा खेलाडी अक्षय कोष कार्यविधि 2076 बमोजिम खेलतर्फको सिद्धार्थनगर खेल पुरस्कारबाट पुरस्कृत गरिएको छ। पुरस्कृत हुनुभएकोमा हार्दिक बधाईसहित आगामी दिनमा यहाँको उत्तरोत्तर प्रगतिको शुभकामना। मिति 2082 चैत्र 23 गते रोज 2 शुभम नगद 20,000 सहित उहाँलाई सम्मान गर्न गइरहेका छौँ। मलाई यति बेला स्मरण भइरहेको छ, म भैरव बहुमुखी क्याम्पसमा अध्यापन गरिरहँदा प्राध्यापक र विद्यार्थी बिचको खेलमा म पनि खेल्ने मौका पाएको थिएँ। उहाँले नै रेफ्री काम गर्नुभएको थियो। धेरै धेरै सम्झना छ, गुरु पनि भन्छु मैले उहाँलाई। विजय सिंह गेवालीज्यूलाई आग्रह गर्दछु। त्यस्तै गरी क्रिकेटतर्फ सुशान्त थापाज्यूलाई आग्रह गर्दछु।
त्यस्तै गरी तेक्वान्दोतर्फ मोहम्मद रफिकज्यूलाई आग्रह गर्दछु। त्यस्तै गरी क्रिकेटतर्फ खिना थापाज्यूलाई आग्रह गर्दछु। म त्यसै गरी क्रिकेटतर्फ आरिफ खानज्यूलाई आग्रह गर्दछु। क्रमशः नाम र प्रमाणपत्र हेरेर उहाँहरूले दिनुहुनेछ, किनभने उहाँहरूले यस सिदार्थनगर क्षेत्रमा रहेर खेलको माध्यमबाट उहाँहरूले यस सिदार्थनगरको नाम उच्च स्थानमा राख्न सफल हुनुभएको छ। उहाँहरूलाई धेरै धेरै बधाई छ, शुभकामना छ। आगामी दिनमा अझै पनि राम्रो हुँदै गर्दै जानुहोस् भन्ने शुभकामना पनि हामी व्यक्त गर्दछौँ। हाम्रो राष्ट्रिय खेलाडी, हाम्रो पूर्व राष्ट्रिय खेलाडी वीरेन्द्रनाथ श्रीवास्तवज्यूलाई पनि यसमा सरिक भइदिनु म आग्रह गर्दछु। म यहाँहरूलाई धैर्य धारण गरेर बसिदिनु आग्रह गर्दछु। हामीले प्रसादको व्यवस्थापन गरेका छौँ, सो ग्रहण गरेर मात्रै गइदिनु हुन पनि हामी विशेष अनुरोध गर्दछौँ, किनभने हामी अब पूजा पनि भइरहेको छ। खिना थापाज्यू क्रिकेटतर्फका खेलाडी हुनुहुन्छ, उहाँ आउनुभएको छ भने कृपया सम्मानका लागि आइदिनु हुन म आग्रह गर्दछु। अब ऊ भयो, अवकाश प्राप्त अब यसै गरी म हाम्रो नगरपालिकामा लामो समयदेखि सेवा गरेर अवकाश हुनुभएका कर्मचारीहरूलाई म क्रमशः आजको दिनमा विदाई सम्मान कार्यक्रम आयोजना गरेका छौँ। कृपया सरिक भइदिनु हुन म अनुरोध गर्न चाहन्छु। म यो अवसरमा सिदार्थ नगरपालिका योगराज पन्थीज्यूलाई समेत यो कर्मचारी विदाई सम्मानमा सरिक भइदिनु हुन म आग्रह गर्दछु। मञ्चमा उपस्थित भइदिनु हुन आग्रह गर्दछु। कर्मचारी एसोसिएसनका अध्यक्ष योगराज पन्थीज्यू। अब म 2055 साल 10 महिना 3 गते नियुक्ति भई 2081 4 महिना 10 गते अवकाश हुनुभएका मोहम्मद सिद्दिकीज्यूलाई म सम्मानका लागि आग्रह गर्दछु। त्यस्तै गरी चन्दा कुमारी शर्मा, म त्यसै गरी मधु राणाज्यू, म उहाँलाई आग्रह गर्दछु। म यसै गरी मधु राणाज्यू, राम सुभाग पासीज्यू, केशव राजकोटीज्यू, मेघप्रसाद गुरुङज्यू, कर्मचारी साथीहरू कोही जाँदै हुनुहुन्छ भने कृपया प्रसाद ग्रहण गर्ने व्यवस्थापन पनि मिलाइदिनु हुन म आग्रह गर्दछु। कुमारी सुधा दाहालज्यू, चन्दा म्याडम उभिनुहुन्छ। सीता राणाज्यू, दिनेशलाल श्रीवास्तवज्यू, दिनेशलाल श्रीवास्तवज्यू, शिवनारायण गुप्ताज्यू, अच्छा, दीपक कुमार रौनियारज्यू, दीपक कुमार रौनियारज्यू, सीताराम कुँवरज्यू, सीताराम कुँवरज्यू, सीताराम, मेघप्रसाद गुरुङज्यू, गीतादेवी रिजालज्यू, गीतादेवी रिजालज्यू, हिरामणि गुप्ताज्यू, हिरामणि गुप्ताज्यू, मधु राणाज्यू, हिरामणि, हरिवंश बास्फोरज्यू, हरिवंश बास्फोरज्यू, प्रभु केवट, प्रभु केवट, केशव प्रसाद पौडेलज्यू, केशव प्रसाद पौडेलज्यू, हो। अब मैले स्वास्थ्य सेवा महिला अनि कर्मचारी पनि लिएर आउनु, एकैचोटि हुन्छ। अब उहाँहरू मञ्चमा आउनुहुन्छ। म त्यसै गरी केशव प्रसाद पौडेल सर, विमला गुरुङ वडा नम्बर 2, श्री गीता कर्ण वडा नम्बर 6, श्री अनिता शाक्य वडा नम्बर 3। नाम के हो? उहाँहरू हुनुहुन्न भने प्रतिनिधिको रूपमा महिला स्वास्थ्य स्वयंसेविका आएर यो ग्रहण गरिदिनु हुन म आग्रह गर्दछु। होइन, कर्मचारी। अझै अब हामी सम्मानकै एकदमै अन्तिम चरणमा छौँ। सिदार्थनगर पालिका कार्यालयमा कार्यरत कर्मचारीहरूलाई सम्मान गर्ने प्रमुख प्रशासकीय अधिकृतज्यूले पूर्व घोषित गरिसक्नु भएको छ। सोही बमोजिम म सरसफाइ तर्फका श्री मोहन शाक्यज्यूलाई यो।
कर्मचारी सम्मानका लागि म आग्रह गर्दछु। म प्रमाणपत्रको बेहोरा पढेर सुनाउने अनुमति चाहन्छु। प्रशंसा पत्र। यस सिदार्थनगर नगरपालिकामा कार्यरत तपाईँ श्री मोहन शाक्यले आफ्नो कार्यक्षेत्रमा देखाउनु भएको उत्कृष्ट कार्य सम्पादन, इमान्दारिता, अनुशासन तथा जिम्मेवारीपूर्ण व्यवहारको उच्च कदर गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। तपाईँको उज्जवल भविष्य तथा निरन्तर सफलताको शुभकामना व्यक्त गर्दछौँ। 2082 चैत्र 23 गते रोज 2 शुभम। नगद 5000 नगदसहित उहाँहरूलाई सम्मान गरिएको छ। त्यस्तै गरी हलुका सवारी कार्यालय सहयोगी रामचन्द्र अहिर, हलुका सवारी चालक बालगोविन्द तेली, हलुका सवारी चालक बालगोविन्द तेली।
बोल्ने कार्यक्रम काटिदिने हो र।
यो हजुर भइसक्यो। अध्यक्ष श्री कमल रायमाझीज्यूलाई म छोटो शुभकामना मन्तव्यका लागि आग्रह गर्दछु।
निर्मित भवनको यो प्रशासनिक भवनको समुद्घाटन समारोहका अध्यक्ष तथा संविधान सभा सदस्य यस नगरका नगरपिता इस्तियाक अहमद खानज्यू, उपप्रमुखज्यू र उपस्थित सम्पूर्णमा म लुम्बिनी प्रेस क्लबको तर्फदेखि हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र यो भवन आज समुद्घाटन भएको छ। यो भवनले एउटा सर्भिस डेलिभरी चाहिँ जनताले चाहे अनुसार गर्नेछ भन्ने म शुभेच्छा पनि राख्न चाहन्छु। भन्नु केही छैन, ढिलो भइसकेको छ। नगरपालिका भनेको यो नगरको विकासको लागि एउटा बिचमा रहेर काम गर्ने महत्त्वपूर्ण संस्था हो। यो संस्थाले चाह्यो भने धेरै कुरा गर्न सक्छ। हामी केही कुरामा ढिला सुस्ती गरिरहेका छौँ। यसलाई अब हामी एउटा फास्ट स्पिडमा गर्न जरुरी देखिन्छ। अब राज्य परिवर्तन भइसकेको छ, युवाहरू अगाडि आइरहेका छन्। मानिसले ढिला सुस्ती गरेर केही कमजोरी गर्यो भने अब कसैले छोड्नेवाला छैनन्, जनताले छोड्नेवाला छैनन्। त्यसलाई पनि अबका जनप्रतिनिधिहरू, कर्मचारीहरूले या हामी पत्रकार पनि यसमा सुध्रिनुपर्छ जस्तो मलाई लाग्दछ। हामीले हेऱ्यौँ, हाम्रै पुरस्कार पनि अब 2-3 वर्ष, हामी 2 वर्षको पुरस्कार आज लिँदैछौँ। मलाई लाग्छ यो हरि अधिकारी जो नगर मेयर हुनुहुन्थ्यो त्यसपछि हामीले यो पहिलोचोटि लिन पायौँ। अब यस्ता ढिला सुस्ती हामीले कमजोरी गर्नु हुँदैन जस्तो लाग्छ। नगरपालिकालाई हामीले अगाडि बढाउनका लागि केही कुराहरू हामीलाई लाग्छ, हामीले आफ्नै भौतिक पूर्वाधारहरूको नगरपालिका सम्पन्न छ, सडक पूर्वाधारमा नगरपालिका सम्पन्न छ। मलाई लाग्छ नेपालको सम्पन्न नगरपालिकाभित्र र विकास र पूर्वाधारको हिसाबले सम्पन्न नगरपालिकाभित्र यो नगरपालिका पर्छ। तर पनि हामीले केही कुराहरू ऐ सरले भन्दै हुनुहुन्थ्यो, माइक्रो म्यानेजमेन्टमा हामी केही कमजोरीहरू छन्। हामी अन्तर्राष्ट्रिय सीमानाकामा छौँ। बेलैयादेखि बुद्ध चोक या बुद्ध चोकदेखि एयरपोर्टसम्मका यी सडकहरूलाई हामी हराभरा सुन्दरीकरण गर्न सक्यौँ भने यो नगरको अझै गरिमा कहाँ पुग्छ भन्ने कुरा हामीले सोच्नुपर्छ। यहाँका फोहोर मैला व्यवस्थापनका कुरा छन्, यहाँको शिक्षाको कुरा छ। हामीले कुरा मात्रै गर्ने, स्टन्ट मात्रै गऱ्यौँ भने हामी पछाडि पर्न सक्छौँ। अब हामीले काम गर्ने जमर्को गर्नुपर्छ। म त्यसको लागि यहाँको जनप्रतिनिधि कर्मचारीसँग लुम्बिनी प्रेस क्लबसँगै साथमा रहेको म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँसँग सँगसँगै काम गर्न, यो नगरको उज्जवल भविष्यको लागि काम गर्न हामी तयार छौँ भन्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
अब म यसै गरी सम्मानित भाषा, साहित्य, कलाहरूको तर्फबाट विजय गोविन्द श्रेष्ठ विजय सागरज्यूलाई छोटो मन्तव्यका लागि आग्रह गर्दछु।
भव्य सभ्य कार्यक्रममा साहित्यिक क्षेत्रबाट हामीहरूलाई जुन सम्मान गरियो यसको लागि म नगरपालिका सिदार्थनगर नगरपालिकालाई हार्दिक हार्दिक धन्यवाद र कृतज्ञता जाहेर गर्न चाहन्छु। यसरी यो चाहिँ समिति जसले चाहिँ यो मूल्याङ्कन समिति जसले हामीलाई चाहिँ यो सिफारिस गर्यो, यो उपयुक्त छन् भनेर म चाहिँ सिफारिस समितिलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। म साहित्यिक क्षेत्रबाट भएको हुनाले मैले भन्नुपर्ने कुरा केही 2 मिनटमा म यो सिदार्थनगर नगरपालिकाले एउटा सिद्धार्थ ज्ञान मन्दिर पुस्तकालय सञ्चालन गरिरहेको छ। यो 2008 सालमा यो भएको हो। भगवान दास अमात्यज्यूबाट सुरु भएर 2014 सालमा यो उहाँको एक्सपायर हुनुभएपछि भैरवा हाई स्कुलले यसलाई संरक्षणमा लियो र त्यो बेलामा सुरुमा यसको पुस्तकालयको नाउँ जनता पुस्तकालय थियो। त्यसपछि गएर भैरव हाई स्कुलले लिएपछि यसको नाम देवकोटा पुस्तकालय भयो र 2024 सालमा नगरपालिकाले, तत्कालीन भैरवा नगर पञ्चायत थियो र 24 सालमा यसलाई चाहिँ नि हामीले सिद्धार्थनगर भनेर चाहिँ नि नामकरणको चाहिँ नि अवस्थामा थियो र त्यो बेलामा भइ नसके पनि कोमल दत्त तिवारीबाट यो सिद्धार्थ भन्ने शब्द आएको हो र 2032 सालमा यो नगर सिद्धार्थनगर पञ्चायत भएको हो। यसरी यो पुस्तकालय 2024 सालदेखि नै सिदार्थनगर नगरपालिकाको संरक्षणमा छ। अहिले त्यहाँ अप्राप्य पुस्तकहरू छन् तर संरक्षण चाहिँ छैन। र कोभिडको बेलामा करिब करिब 1.5 वर्ष यो बन्द भयो र 79 कार्तिक 23 गते मैले मेयर साहेबलाई अनुरोध गरिसकेपछि उहाँले यो म तुरुन्तै खोलिदिन्छु भनेर उहाँले 23 गतेदेखि नै खोलिदिनु भएको र निरन्तर चलिरहेको छ। किताबहरू अत्यन्त राम्रा, महँगा राम्रा छन् तर संरक्षण नभएको हुनाले किराले खाएका छन्, फाटेका छन्, केही गरेका छन्। यस सन्दर्भमा मैले हाम्रो प्रमुखज्यू, उपप्रमुखज्यू र प्रमुख प्रशासकीय अधिकृतज्यूलाई के भनेको थिएँ भने तपाईँहरूले सकेसम्म हप्तामा एक दिन, नसके 15 दिनमा एक दिन, त्यो पनि सक्नुहुन्न महिनामा एक दिन, त्यो पनि सक्नुहुन्न बाबा 6 महिनामा एक दिन तपाईँहरू पुगिदिनुहोस् भन्न मेरो अनुरोध हो। र उहाँहरू कतिपल्ट पुग्नुभयो, कतिपल्ट पुग्नु भएन, त्यो त मलाई थाहा भएन। किताबहरू राम्रा राम्रा छन् तर पनि कति त्यहाँ मैले हेर्दा धार्मिक पुस्तकहरूको बढी अध्ययनको लागि आउने बुढाहरूलाई देख्छु मैले र त्यहाँ धार्मिक पुस्तकहरू अत्यन्त राम्रा राम्रा धार्मिक पुस्तकहरू छन्। हाम्रो चाहिँ इन्साइक्लोपेडिया ब्रिटानिका छ, अमेरिकनवाला छ, लाखौँ लाखौँ पर्ने चाहिँ पुस्तक छन् त्यहाँ। त्यसको संरक्षणको लागि म विशेष अनुरोध गर्दै र धार्मिक पुस्तक सन्दर्भमा हाम्रा सनातनी पुस्तकहरू, हाम्रा चाहिँ रामायण महाभारतदेखि लिएर सबै पुराणहरू छन्। 18 पुराणहरूमध्ये 2-4वटा पुराण बाहेक अरू बाँकी छन्। यसै गरेर चाहिँ नि हामीलाई बाइबल पनि त्यहाँ आवश्यकता छ, कुरान पनि आवश्यकता छ, यो पवित्र गुरु ग्रन्थको पनि आवश्यकता छ। जैन धर्म सम्बन्धी एउटा पनि पुस्तक छैन। पुस्तकालय हो, पुस्तकालयमा पुस्तकहरूको आवश्यकता अत्यन्त छ। र मैले एउटा अर्को अनुरोध के गर्छु भने यो क्षेत्र सिदार्थनगर नगरपालिकामा बसेर नेपाली भाषा साहित्य कला संस्कृतिलाई उत्थान गर्ने व्यक्तित्व जो एक्सपायर भइसक्यो, स्वर्गीय भइसक्नु भएको छ, नेपालका सम्पूर्ण साहित्यकारहरूको फोटो राख्न सक्नु त्यो आफैमा उपादेयता हो। त्यसमध्ये पनि त्यो सकिन्न भने यहीँ भैरवाका दुई चारजनाहरू हुनुहुन्छ, म उहाँहरूको नाउँ लिन चाहन्छु। उहाँहरूको फोटो यदि राखिने हो भने यो पुस्तकालयको गरिमा अझ राम्रो हुनेछ। वासुदेव त्रिपाठी देवेश 2013 सालमा उहाँले नेपाल यहाँ भए रूपन्देहीको सबभन्दा पहिलो पुस्तक भनिन्छ यो उहाँको तर्फबाट, तर 2007 सालमा नै चाहिँ एउटा पुस्तक अर्को निस्क्यो। वासुदेव त्रिपाठी देवेश, हर्षध्वज राई, भूपी शेरचन, टेकबहादुर पन्थी, पृथ्वी शेरचन, वामदेव पहाडी, बालकृष्ण भट्टराई, अमर किशोर घिमिरे, भीमप्रसाद लामिछाने आदिमा यी व्यक्तित्वहरूको त्यहाँ फोटो राखिएमा हाम्रो चाहिँ गरिमा अझ राम्रो हुनेछ भन्ने विश्वास लिँदै म यो नयाँ भवन जुन समुद्घाटन भएको छ यसले हामी नगरवासीलाई दिने जुन सुविधाहरू छन् र नयाँ अहिले जेनजीको समय आएको छ, यही रूपमा यसले राम्रोसँग कार्य सम्पादन गरोस् र नयाँ युवाहरू जोस जाँगरमा चाहिँ भएका चाहिँ हाम्रा वडा समिति वडाका चाहिँ अध्यक्षहरू हुनुहुन्छ, मेयर साहेब जाँगिरोले हुनुहुन्छ, उपमेयर साहेब भर्खरकी मेरी छोरी हुन्। म सबैलाई शुभकामना दिँदै यसरी हामीलाई सम्मान गर्नुभएकोमा म कृतज्ञता जाहेर गर्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। अब केशव राजकोटीज्यूको उपस्थिति भएको छ, विदाई भएर जानुभएका हाम्रा कर्मचारी, उहाँलाई प्रमाणपत्र र अबिरले सम्मान गरिदिनु हुन म आग्रह गर्दछु। अब म सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, वडाध्यक्ष, नगरसभाका सदस्य, कार्यपालिका सदस्यज्यूहरूको तर्फबाट सिदार्थनगर नगरपालिकाका प्रवक्ता वडा नम्बर 4 का वडाध्यक्ष श्री मुक्तिनाथ यादवज्यूलाई आग्रह गर्दछु।
धेरै कुराहरू आइसकेको छ, समय पनि हामीसँग चाहिँ अब थोरै सीमित समय छ। आज सिद्धार्थ नगरपालिकाको यो प्रशासकीय भवन समुद्घाटन कार्यक्रममा बोलिराख्दा 2074 साल म निर्वाचित भएर आउँदाखेरि सम्मानित 4 नम्बरको जनताले जुन मलाई अवसर दिएको थियो, मैले गएको कार्यकालमा काम गर्न पाउँदा श्रीमान श्रद्धेय पूर्व नगर प्रमुख हरि अधिकारीज्यूको कर कमलबाट 2078 साल मङ्सिरको 27 गते शिलान्यास कार्यक्रममा म सहभागी जुन मेरो वडावासीले मलाई गराएको थियो र आज आफूलाई गर्व महसुस भएको छ कि यो भवनको समुद्घाटनमा पनि आफू उपस्थित रहिरहँदाखेरि चाहिँ कार्यपालिकाको सदस्य रहिरहँदाखेरि चाहिँ आफूलाई गर्व महसुस गरेको छु। र यो भवनको तपाईँको चाहिँ शिलान्यास र समुद्घाटन कार्यक्रममा एउटा युवा पुस्ताको हिसाबले जुन वडाले विश्वास गरेर मलाई चाहिँ दुई पटक नेतृत्व दियो, अझै पनि यो सिद्धार्थ नगरपालिकाको भवन शिलान्यासको विषयमा मैले धेरै बोलिराख्नु पर्दैन, धेरै वक्ता मित्रहरूले भनिसक्नुभयो। अब सम्पूर्ण कुरा पारदर्शिता हुनुपर्छ। देशले त्यो दिशा र निर्देश देखाइरहेको अवस्थामा हामी अब राष्ट्र सेवक कर्मचारी र जनप्रतिनिधि सम्पूर्ण एकबद्ध भई जनतालाई चाहिँ अब हामी चाहिँ काममा कुनै पनि प्रकारको ढिलाइ र सुस्ती महसुस अब हुन दिनु हुँदैन जस्तो मलाई लाग्छ। सन्दर्भ के हो कि तपाईँको यस सिद्धार्थ नगरपालिकामा हामी धेरै निकै नै राम्रा राम्रा कार्यहरू गरेका छौँ, जस्तो कि सिनपा वडा नम्बर 11 मा कान्जी हाउस यही टिमले बनाइरहेको अवस्था छ भने हाम्रो चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल यसै वडामा छ, यसै नगरपालिकामा रहेको हुनाले म आज यस कार्यक्रमको माध्यमबाट मिडियाका साथीहरू हुनुहुन्छ र वर्तमान जुन सरकार छ त्यो सरकारलाई चाहिँ यो आवाज पहुँचोस् कि यस क्षेत्रका उद्योगी व्यवसायी धराशायी भइसकेको अवस्थामा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको निम्ति यथाशीघ्र सुचारू गर्नको निम्ति यो सिङ्गो सिद्धार्थ नगरपालिकाको टिमले पहल गर्नेछ भन्ने कुरा पनि म आज यस कार्यक्रमको माध्यमले राख्न चाहन्छु। आदरणीय साथीहरू, हाम्रो नगरपालिकाको मुख्य समस्या भनेको फोहोर व्यवस्थापनको समस्या हो। यो फोहोर व्यवस्थापनमा जनप्रतिनिधि र कर्मचारीले मात्रै गरेर सम्भव हुन्छ जस्तो मलाई लाग्दैन। यो विषयमा सिद्धार्थ नगरपालिकामा बसोबास गर्नुहुने सम्पूर्ण नगरवासीले अब आजैको मितिबाट जुन हामीले आज यो भवन शिलान्यास गरेका जुन उद्घाटन गरेका छौँ, यो उद्घाटनकै क्रमलाई जोड्दै आजैबाट हामीले संकल्प लिनुपर्छ कि हामीले सड्ने फोहोर र नसड्ने फोहोर आजैबाट छुट्याएर हाम्रा स्वयंसेविका दिदीबहिनीहरू यहाँ हुनुहुन्छ, वडाका वडा सदस्य साथीहरू हुनुहुन्छ, हामी सबै हातेमालो गरेर यो फोहोरलाई चाहिँ न्यूनीकरण गर्नको निम्ति हामी तपाईँको उत्तरदायित्व देखिन्छ र हामी आजैबाट चाहिँ यो फोहोर व्यवस्थापनको निम्ति आफ्नो आफ्नो वडामा हामी चाहिँ प्रक्रिया अगाडि बढाउने छौँ भन्ने मैले यहाँहरूबाट आशा र विश्वास लिँदै यो कार्यक्रमको पूर्ण सफलताको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै मैले मेरो वाणीलाई यही विराम दिन चाहन्छु। हस्त, धन्यवाद, बहुत बहुत धन्यवाद। जय सिद्धार्थनगर।
अब हामी बोल्ने वक्ताको एकदमै अन्तिम करिबमा छौँ। आफ्ना मन्तव्यहरू राखिदिनु हुन सिदार्थनगर नगरपालिकाका पूर्व नगर प्रमुख श्री हरिप्रसाद अधिकारीज्यूलाई म विनम्र अनुरोध गर्दछु।
हाम्रो मान्छेको जात के भने, कस्तो जात हो भन्दा मान्छेको जात जुन सिटमा बसिरहेको बेलामा कुनै मान्छेले राम्रो काम गर्यो भनेर भन्दैन। म आज तपाईँहरूसँग सबैसँग अनुरोध के गर्छु भने फेसबुक कम चलाउनुहोस्। अब फेसबुकबाट काम छैन। तपाईँलाई मेयरका बारेमा केही कुरा गर्न छ भने नगरपालिकामा आएर कुरा गर्नुहोस्। अब नयाँ सिको सिकौँ, कति विरोध गर्ने हो, कति लेख्ने हो, लेखेर मात्रै हुँदैन। उपमेयरका बारेमा केही छ भने आएर भन्नुहोस्। यो मिडियाका साथीहरूलाई मैले भन्दैछु, तपाईँको चाहिने सुरमा लागेर कसैले केही लेख्ने भन्ने कुरा अब हामीले गर्न हुँदैन। किन भन्दा यो मैले धेरै किन भनिरहेको छु भन्दा बिहान 4 बजे उठेर तपाईँको 11-12 बजे घरमा आउँथेँ म। तपाईँको चाहिने के अरे त्यतिखेर अलिकति अप्ठ्यारो परिस्थिति थियो। वास्तवमा मान्छेले हेर्दो रहेनछ, बुझ्दो रहेनछ। हामी अत्यन्त जोखिम मोलेर वास्तवमा हामीले जीवनलाई समर्पण गर्ने समेत हामीले गऱ्यौँ। तर मैले यसो हेरेँ, कसैले दुई अक्षर लेख्नेवाला छैन कोभिडमा। तर एउटा मान्छेले एकछिन आधा घन्टा गाडीमा हालेर गयो भने फलानाले यसो गर्यो, मलाई बडा कता कता चाहिने मन बिजाउँथ्यो। हामी 5 बजे उठेर चाहिने तपाईँको 12 बजीसम्म त्यहाँ जाँदा त्यो कुरा आउँदैन। तर एउटा मान्छेले गाडीमा हालेर गयो भने यो के हो? हामीले के गर्नुपर्छ भने जे लाग्छ, अब वडा अध्यक्षले काम गरेन, वडा सदस्यले गरेन, मेयरले गरेन, उपमेयरले गरेन भनेर नभनौँ। हामीले गएर भेटेर हामीले कुरा राखौँ।
हाम्रो चलन के छ भन्दा कुरा नराख्ने, केही नभन्ने, त्यहाँबाट फलानाले गरेन। सधैँ हाम्रो वास्तवमा कहिले पनि हामीले यो दिमागलाई सकारात्मक चिन्तनतिर न्यून मान्छेले मात्रै राख्छ। हामीलाई सबभन्दा पहिला कसरी विरोध गर्ने भन्ने मनस्थितिबाट हामी अगाडि गइसकेपछि त्यहाँबाट बल्ल ठिक चाहिने थिङ्किङ कसरी आउँछ। त्यो कारणले मैले यहाँलाई अनुरोध के गर्छु भने यो कुरालाई चाहिने ध्यान दिन अनुरोध गर्छु। र मलाई के लाग्छ भने म 5 वर्ष वास्तवमा नगर प्रमुख भएँ, वडा अध्यक्ष 49 सालमा भएँ, उपमेयर भएँ, 20 वर्षपछि म विश्राम लिएँ, त्यहाँ 74मा मेयर भएँ। मलाई के लाग्छ भने यो काम वास्तवमा तपाईँहरूलाई अनुरोध गर्छु, मैले गरेको होइन, म निमित्त मात्र हो, म निमित्त मात्र हो। सारा काम गर्ने कर्मचारी साथीहरू तपाईँहरू हो, यहाँको नगरवासी तपाईँहरू हो, म त एउटा निमित्त भएँ। आज यो भवन साँच्चै भन्ने हो भने शैलेन्द्र श्रेष्ठ नभएको भए यो भवन बन्दैन थियो भनेर मैले यहाँ मञ्चबाट भन्नुपर्छ। तपाईँहरू कतिलाई थाहा छैन, हेमलाल पाण्डे नभएको भए यो भवन बन्ने थिएन। तमाम अहिले भर्खरै तपाईँको चाहिँ अगाडि यहाँ त्यो छ, अहिले यो हाम्रो यो भवन पनि उहाँहरूको ठुलो then छ। उहाँहरू बिहान 5 बजे आएर बेलुका 10 बजे जानुहुन्थ्यो। तर मान्छेको दिमागमा के छ भने मैले कतिजनालाई भने वास्तवमा प्राविधिक भनेको त दुईजना प्राविधिक त नगरपालिकामा अत्यन्त बिहानदेखि बेलुका लाग्ने, त्यो लागेको देख्दै नदेख्ने, त्यहाँबाट गलत कुराहरू अगाडि आउने। त्यसले गर्दा मैले के भन्छु भने जति पनि मेरो कार्यकालमा भयो, म निमित्त मात्रै हो। यो सबै काम गराउने श्रेय त्यतिखेरको प्रशासकीय अधिकृत आदरणीय शैलेन्द्र श्रेष्ठज्यू, हाम्रो चाहिँ हेमलाल पाण्डेज्यू, अत्यन्त सजिलो र सरल आज त्यो अनुहार मैले यहाँ देखेको छैन। गणेश छेत्री नाम पनि वास्तवमा पण्डितले अलि ठमाएर राखेका छन् कि गणेश छेत्री भनेर, गणेशै हो जस्तो लाग्ने त्यस्तो व्यक्ति। यो टिमले कहिले पनि मलाई लाग्छ हाम्रा बिचमा कहिले पनि तितो पिरो भएन। र अहिले पनि मलाई के लाग्छ भने नगरको मेयर, उपमेयर, वडा अध्यक्षज्यू, सदस्यज्यूहरू कसैले म काम गर्दिनँ भनेर सोध्दैन, मैले काम बिगार्छु भनेर कोही आएको छैन। तर आजका मितिदेखि हामीले फेसबुक कम चलाएर नगरपालिकाका बारेमा हामीले पोजिटिभ धारणा राखौँ। मन तपाईँ दुई पटक जानुभयो, मेयर साहबले सुन्नु भएन, त्यसपछि कहाँ के राख्ने हो त्यहाँ राख्नु होला। तर हामीले धेरै कुराहरू 10वटा बाटोमा 9वटा बाटो भयो भने आफ्नो घरको बाटो बनेन भने हामीलाई विरोध गर्नै पर्ने, त्यति सबै प्रशस्त पैसा हुँदैन। ल भन्नुहोस् त, अहिले तपाईँले धेरै होइन 1.5 किलो के अरे 200-250 मिटर पिच र 200-250 मिटर चाहिँ नि तपाईँको नाला बनाउँदा कति खर्च हुन्छ तपाईँहरूलाई थाहा छ? नगरपालिकाको वडा अध्यक्षले पाउने कति? 70 लाख। त्यो 70 लाखमा त मलाई लाग्छ कसरी चलाउनु भएको छ भन्ने जस्तो लाग्छ कि त्यस्तो विषम परिस्थिति छ। वडा अध्यक्षको दयनीय स्थिति छ, मेयरको दयनीय, उपमेयरको दयनीय, होइन, सबै साथीहरूको दयनीय स्थिति छ। तर पनि उहाँहरूले काम गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ। तपाईँले धेरै कुरा छुटाउनु भएको छ, मैले भन्नै पर्छ। आदरणीय वडा नम्बर 7 को दामोदर शर्मालाई मैले उहाँको नाम लिन भने मैले ठुलो अन्याय गर्छु। हामीले पनि गाईको व्यवस्थापन गर्न कोसिस गऱ्यौँ, तर हामीले वास्तवमा त्यतिखेर आदरणीय मैले सम्झनै पर्छ बालकृष्ण खाँड, जसले तिलोत्तमामा उहाँले चाहिने बनाउनु भएको थियो कान्जी हाउस, तर त्यहाँ गाई भएन। तर अहिले बिहानदेखि बेलुकासम्म धेरै साथीहरू लाग्नुभयो होला, तर त्यसमा बढी समय दिएर लाग्ने आदरणीय हाम्रो वडा नम्बर 7 को वडा अध्यक्षज्यू, मेयर साहब त लाग्नुभयो, उपमेयर साहब लाग्नुभयो, वडा अध्यक्षज्यूले चाहिने मलाई लाग्छ खाना पनि खान बिर्सनु होला, त्यसरी लाग्नु भएको थियो। र गाईको व्यवस्थापन भएको छ, हरियाली भएको छ, सडक बनेको छ, के कुरा भएको छैन। यो कुरो भएन भनेर दुईवटा कुरा भनिदिनुहोस्, यो कुरो भएन भनेर। तर सकारात्मक चिन्तन र सोचका साथ अब हामी जानुपर्छ। सधैँ कसैलाई चाहिने दिमागमा लाग्दैमा हामीले त्यस्ता कुराहरू गर्न अब हुँदैन। किन भन्दा हामी अब अलिकति पढे लेखेका सुकिला मान्छे हौँ भने हामीले कुरो गर्दा विचार गर्नुपर्छ। त्यही कुरो तपाईँलाई त्यही झटारोले हान्यो भने तपाईँलाई अप्ठ्यारो पर्छ पर्दैन? अर्कोलाई तपाईँहरूले झटारो हान्नुहुन्छ, त्यही झटारो समातेर हान्यो भने के हुन्छ? त्यो कारणले गर्दा म के भन्छु भने तपाईँहरूले यसमा विशेष ध्यान दिनुहोस्। गर्नु भएको छ, तमाम काम गर्नु भएको छ, गर्ने हुटुटी छ, तर गर्ने हुटुटीले मात्रै हुँदैन। सबसे बडा रुपियाँ भनेर हाम्रो महावीर पुनले भन्नुभएको सुन्नुभएको होला नि। तपाईँहरूले त अरू फेसबुक हेर्नुहुन्छ र मैले बढी हेर्ने भनेको महावीर पुनको हेर्छु। अत्यन्त राम्रो मान्छे, यहाँ गफ गरेर हुँदैन, यहाँ बहुत गफ गर्छ नेपालीले भनेर भन्नुहुन्छ। मलाई बडा चित्त बुझ्छ। उहाँले भन्नुहुन्छ यहाँ केही हुनेवाला छैन, पैसा चाहिन्छ, पैसा तबल्ल काम गर्न सकिन्छ। त्यसै थुतुनो बजार हुन्छ। अनि पत्रकारले गएर सोद्धाखेरि के हो हजुर भन्दाखेरि यहाँ हुनेवाला छैन, पैसा चाहिन्छ, बल्ल विकास हुन्छ। वास्तवमा यो नगरपालिकाले आज यो भवन वास्तवमा म नगर प्रमुख, उपप्रमुख, प्रशासकीय अधिकृत, आदरणीय वडा अध्यक्ष, सदस्य, तपाईँ सम्पूर्ण नगरपालिका परिवारप्रति आभार व्यक्त गर्न चाहन्छु। यो एउटा नयाँ वास्तवमा सुरुवातका साथ यहाँ हिजोका दिनहरूमा पनि विगतका दिनमा हामीले सम्झिनै पर्छ। आदरणीय स्वर्गीय रूपजन राणाज्यूदेखि लिएर मेयर साहबहरू सबैले राम्रो काम गर्नुभएको छ। कसैले नराम्रो काम गरेको छैन। यहाँ नराम्रो काम गर्छु भने कसैले सोध्दैन, तर स्रोत साधन के छ भन्ने बारेमा हामीले चिन्ता गर्नुपर्छ, सोच्नुपर्छ र धैर्यता हुनुपर्छ। आज मेरो यो सालमा बनेन बाटो भने अर्को साल बन्छ भनेर सोध्नु पर्यो, अर्को साल बनेन झन् अर्को साल बन्छ भनेर सोध्नु पर्यो। सबैले सकारात्मक सोच गरौँ, सबैले सहयोग गरौँ, सबैले तलबाट कुरा लैजाउँ। तर प्याट्ट प्याट्ट फेसबुक चलाउने कामलाई अलिकति अब कम गरौँ भन्ने विनम्रताका साथ फेरि पनि नगर प्रमुख, उपप्रमुख, प्रशासकीय अधिकृत, उहाँ त नाम पनि जनक काम पनि जनक गर्ने गरी आउनु भएको छ, गर्नु पनि भएको छ, तर हामीले गरेका कामलाई कहिले पनि सम्झिँदैनौँ। सबभन्दा ठुलो दुःख मलाई यो लाग्छ, प्रत्येक मान्छेले यहाँ काम गरेको छ, हरेक मान्छेले। वास्तवमा हरियालीको बारेमा यहाँ विजय सागरज्यू यहीँ हुनुहुन्छ, उहाँहरूको मर्निङ वाक ग्रुपले यति चाहिने चाहिने काम गरेको छ, त्यो हामीले वास्तवमा उहाँहरूलाई जति सम्मान दिए पनि त्यो अपुग हुन्छ है। शिक्षा क्षेत्रमा पनि शिक्षकहरूले आफ्नो भूमिका निभाउनु भएको छ। स्वास्थ्य क्षेत्रमा पनि तपाईँहरू सबै स्वास्थ्य स्वयंसेविकाहरूले पनि निभाउनु भएको छ। सिङ्गो नगरपालिकाको सहयोगी कर्मचारीदेखि लिएर सबैले काम गर्नु भएको छ र हामी सबै मिलेर यो नगरपालिकाका बारेमा नयाँ चिन्तनका साथ उहाँहरूको हुटुटी छ, त्यसमा मैले एउटा इँटा कसरी थप्ने भन्ने यो बारेमा हामी सबै एक हौँ। र आज यो भवन उद्घाटन भयो र मैले दुईटा कुरा राख्नै पर्ने भयो, किन भन्दा म विनम्रताका साथ मेयर उपमेयरज्यूलाई अनुरोध के गर्छु भने अहिले यो बनाएको ए ब्लकको भवन छ, यसलाई तपाईँहरूले चाँडोभन्दा चाँडो, म विनम्रताका साथ के भन्छु भन्दा मसँग कुरा हुँदाखेरि 3जना दुई तल्लासम्म चाहिने के अरे ब्याङ्कर एसोसिएसनले चाहिँ हामी लिन्छौँ मेयर साहब, त्यसपछि अरू तपाईँले व्यवस्थापन गर्नुहोस् भनेर भन्नुभएको, त्यतातिर पनि हामीले पहल गरौँ र यसलाई पनि चाँडो के अरे सम्पन्न गर्ने चाहिनेतिर लागौँ। अर्को पनि अब सुरुवात गर्नुभएको छ, नगरेको होइन। तपाईँहरू गरेको कामलाई मैले वास्तवमा तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र मैले 24 घन्टामा चाहिने मेरो कुर्सीमा चाहिने आउँदाखेरि मलाई चाहिने तपाईँको धेरै मान्छेहरू आक्रमण भएर आएका थिए। 24 घन्टा बितेको पनि थिएन, यो भएन त्यो भएन यसो भएन उसो भएन। तर मैले भन्ने गर्थेँ बजेटका कारणले हजुर हामी काम गर्छौँ भनेर भन्ने हो। र आज यो सिद्धार्थ नगरपालिका राम्रो हिसाबले अगाडि बढिरहेछ, अझै राम्रो हिसाबले बढोस्। र मैले एउटा कुरा तपाईँहरूलाई के भन्छु भने यहाँ कोही नगरपालिकाको मेयर भएर आउला, उपमेयर भएर आउला, वडा अध्यक्ष भएर आउला, तपाईँहरूसँग अनुरोध छ, मैले भन्ने गर्थेँ पार्टीका जति पनि कुरा छन् बाउन्ड्री पारिराख्नुहोस्। तपाईँहरूको पार्टी को को पार्टीबाट आएको मलाई थाहा छैन, हरि अधिकारी त्यहाँ आयो नगर प्रमुख भयो, कुन पार्टीबाट आएको त्यही मात्रै थाहा हुनु पर्यो। तर बाउन्ड्रीभित्र यिनी पार्टी सार्टी भनेर चल्दैन नगरपालिका, समग्र एक हुनुपर्छ, एक ढिक्का हुनुपर्छ। चित्त बुझिया छैन मेयर साहबसँग कुरा राख्नुहोस्, उपमेयर साहबसँग राख्नुहोस्, वडा अध्यक्षसँग राख्नुहोस्, तर बाहिर आउने कुरा गर्नै नदिनुहोस्, सकेसम्म मिडियासम्म पनि नआओस्, बाहिर अरूले पनि नसुनुन्। यो हिसाबले अब नयाँ सिराबाट अहिले मुलुकले पनि नयाँ हुटुटी ल्याएको छ, हामीले पर्खेर हेर्दैछौँ। हामी धेरै होइन, 1-1.5 वर्ष 2 वर्ष पर्खेर हेर्नेवाला छौँ। हामीलाई आतुरी केही पनि भएको छैन। राम्रो काम गर्नुहुन्छ हामी स्वागत गर्छौँ, तर त्यसपछि 1.5-2 वर्षपछि हामीले के गर्न पर्ने भन्ने कुराका बारेमा फेरि पनि हामी उहाँहरूलाई सुझाव सल्लाह दिएर हामी अगाडि बढ्छौँ। यिनै भनाइहरू राख्दै फेरि पनि आज यो कार्यक्रममा मलाई बोलाउनु भयो र दुई शब्द राख्ने जुन समय दिनुभयो त्यसका लागि म सबै नगरपालिकाका परिवारप्रति आभार व्यक्त गर्दै हामी एउटै सूत्रमा बाँध्यौँ। त्यो भनेको हामी सबैको चिन्तन हुटुटी, म जनप्रतिनिधि छैन भनेर भन्न पाइँदैन, पाइँदै पाइँदैन। सबैको जिम्मेवारी छ। सिङ्गो नगरपालिकाको चिन्तन र सोचमा हामी एउटा माला भएर अगाडि बढौँ भन्ने यिनै भनाइहरू राख्दै फेरि पनि तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। कर्मचारी मित्रहरू, तपाईँहरू वास्तवमा लागि पर्नु भएको छ, लाग्नु भएको छ, थाक्ने काम गर्नु भएको छैन। केही कहिले कहिले यसो काम गर्दा मान्छेलाई आलस्य आउनु, अलिकति कहिले कहिले मान्छे एउटै वातावरणमा आउँदैन, कहिले कहिले घरमा पनि यसो ठटाक ठुटुक भयो भने त्यो कुरो यहाँ आउँछ, त्यहाँ रन्केर त्यहाँ कुरो गर्न सकिन्छ कि विभिन्न समस्या छ, त्यो कुरो पनि बुझिदिनु होला। कहिले कहिले मेयर साहबले यसो भन्नुभयो भनेर भन्नु होला, मेयर साहबका पनि आफ्ना अप्ठ्यारा हुन सक्छन्, उपमेयरका, वडा अध्यक्षजीहरूका। त्यो भएर मिलेर अगाडि बढौँ भन्ने भनाइ राख्दै यो नयाँ भवनले वास्तवमा सेवा निरन्तरता दिइरहेछ र अहिले पनि मैले सुनेको छु, वास्तवमा सल्लाहकारमा के अरे हाम्रो शैलेनजीलाई राख्नु भएको छ भन्ने सुनेको छु। मैले के भन्छु भने एमलाल पाण्डे र शैलेन्द्र भनेको डाइनामिक पर्सन हो है, चिन्न जरुरी छ। मान्छे चाहिँ नि तपाईँको मान्छेको कस्तुरी चिनिँदैन, बाहिर बाहिर चाहिँ नि गलत कुरा गरिन्छ, तर उहाँहरूमा तपाईँ एडिबीमा जानुहोस्, यी दुईजना भित्र पस्यो भने अरू चाहिँ नि बाहिर निक्लिन्छ। त्यस्तो चाहिँ नि उहाँहरूको माहौल त्यसरी बनाएर राख्नु भएको छ। उहाँहरू यति डाइनामिक हुन्छ, तर हामीले अझ प्रयोग गर्न सकेका छैनौँ। यिनै भनाइ राख्दै तपाईँहरूका बिचबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद छ। सान्दर्भिक र मार्मिक दुवै विषयवस्तुहरूका माझ आफ्ना भनाइहरू राखेर बिदा हुनुभएको छ। अब म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र अब हामीले एउटा उपकरण हस्तान्तरणको पनि कार्यक्रम राखेका छौँ। मापासे चेक जाँच गर्ने ब्रेथलाइजर जिल्ला ट्राफिक प्रहरी कार्यालयलाई हस्तान्तरण गर्ने कार्यक्रम छ। सोका लागि कार्यालय प्रमुख प्रहरी निरीक्षक प्रतिभा कार्कीज्यूलाई म विनम्र आग्रह गर्दछु र हस्तान्तरण गरिदिनु हुन सिदार्थनगर नगरपालिकाका नगर प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृतज्यूलाई म आग्रह गर्दछु। दुर्घटनाबाट बच्नका लागि एउटा उपकरण। अब म सम्मान गर्ने कार्यक्रमलाई अगाडि बढाउन चाहेँ। वास्तवमा यो भवनलाई शिलान्यास गरेदेखि आज यो स्थानसम्म आइपुग्दा उहाँको योगदान हामीले व्याख्या चर्चा गरिरहेकै छौँ र पूर्व नगर प्रमुख श्री हरिप्रसाद अधिकारीज्यूलाई दोसल्ला र मायाको चिन्हबाट सम्मान गर्ने कार्यक्रम छ। सो सम्मान गरिदिनु हुन प्रमुखज्यू, उपप्रमुखज्यू र प्रमुख प्रशासकीय अधिकृतज्यूलाई संयुक्त रूपमा म आग्रह गर्दछु। धेरै धेरै धन्यवाद छ। पूर्व नगर प्रमुखज्यूको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तरको प्रगतिको पनि कामना गर्दछौँ। उहाँहरूको यस्तै रचनात्मक सुझावहरूको पनि अपेक्षा गरेका छौँ। एकदम भावुक मोडमा पुगेका छौँ हामी, एकदम अङ्कमाल गरिरहनु भएको छ उहाँहरूले प्रेम साटासाट गरिरहनु भएको छ, कामको भावना साटासाट गरिरहनु भएको छ। अन्तिममा सिदार्थनगर नगरपालिकाका नगर प्रमुख, यस समारोहका अध्यक्ष श्रद्धेय इस्तियाक अहमद खानज्यूलाई सम्पूर्णलाई धन्यवादसहित यो कार्यक्रम उद्घाटन समारोहलाई यहीँ समापन गरिदिनु हुन आग्रह गर्दछु र सम्पूर्णलाई प्रसाद ग्रहण गरेर मात्रै गइदिनु हुन पनि हामी विनम्र अनुरोध गर्दछौँ। र रूपमा धन्यवाद आभार व्यक्त गर्दै म कार्यक्रम सञ्चालकको तर्फबाट केही तलमाथि उद्घोष गर्दा केही त्रुटि हुन गएको छ भने पनि क्षमा प्रार्थी हुँदै म बिदा हुन्छु र यो कार्यक्रमलाई यहीँ आफ्नो भनाइसहित समापन गरिदिनु हुन नगर प्रमुखज्यूलाई आग्रह गर्दछु।
यो महत्त्वपूर्ण कार्यक्रमको पूर्ण सफलताको पनि हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। पूर्व मेयर आदरणीय व्यक्तित्व हरिदाईले पुरा डिटेलमा तपाईहरूले आफ्नो विचार पनि रियल विचार र सच्चा विचार प्रस्तुत गरेर गइसक्नु भएको छ। थुप्रै मेरा आदरणीय व्यक्तित्वज्यूहरू शुभकामना पनि दिइसक्नु भएको छ। मैले सर्ट किन गरेँ, किनकि सबैको नाम लिँदाखेरि फेरि लामो हुन्छ, त्यस कारणले मैले सर्टमा नाम लिएँ सबैको। अब सबभन्दा यदि तपाईँले आफ्नो नगरको डेभलपमेन्ट चाहनुहुन्छ भने टुरिज्मको डेभलपमेन्ट आवश्यक छ। टुरिज्मको डेभलपमेन्ट गर्नको लागि साफ सुथरा clean green eco friendly city चाहियो। तपाईँले जति राम्रो काम गर्नुहोस्, जति डेभलपमेन्ट गर्न खोज्नुहोस्, जबसम्म क्लिन हुँदैन भने, ग्रिन हुँदैन भने, इको फ्रेन्डली हुँदैन भने कहिले पनि हाम्रो जुन बाहिरको पाहुनाहरू आउँछन् स्वदेश र विदेशको, कोही पनि सहरमा बस्न चाहन्नन्। अर्बौँ खर्बौँको लगानी लागिसकेको छ होटल व्यवसायमा, एयरपोर्टमा। म यो न्युली इलेक्टेड गभर्मेन्टलाई धेरै धेरै शुभकामना र बधाई पनि दिन चाहन्छु र आफ्नो व्यक्तिगत तर्फबाट र आफ्नो सम्पूर्ण नगरपालिका परिवार र नगरपालिकाको सम्पूर्ण आदरणीय व्यक्तित्व आमा बुवा दाजुभाइको तर्फबाट दिन चाहन्छु। उहाँको फुल बहुमतको सरकार छ। अब ढिलो नगरिकन मलाई आशा र विश्वास छ 2-4 दिनमै एयरपोर्ट खुल्ने आशा लागिरहेको छ। मलाई आशा र विश्वास छ। पहिले बहाना थियो, यो पार्टी त्यो पार्टी मिलेन मिलेन, यो भएन। अब त फुल जनताले दिइसकेको छ म्यान्डेट। किनकि खर्बौँ खर्बौँको लगानी भएको हो यो एयरपोर्ट। भगवान गौतम बुद्धको नामले प्रख्यात यो एयरपोर्ट छिटोभन्दा छिटो सञ्चालन भयो भने देशको मुहार फेरिन्छ। लुम्बिनीको विकास नै देशको विकास हो। यो खालि भैरवको विकास होइन। जबसम्म मान्छेको यो समाजमा आउँदैन कि भगवान गौतम बुद्धको 80 करोड अनुयायी छन् वर्ल्डमा र 100 करोड अनुयायी हिन्दूहरूको छन्, त्यो दुईटाको यहाँ मेन मेन सेन्टर छ। यो सेन्टरलाई ग्र्याब गर्न हामीले सकिरहेको छैन। भगवान गौतम बुद्धको पावन नगरी हामीहरू बसेका छौँ। 80 करोडलाई उतार्नको लागि सरकारको ध्यान आकृष्ट गर्नुपर्छ। पिएमदेखि लिएर सारा मन्त्रालय यसमा हुनु पर्यो, सारा सांसद हुनु पर्यो, यसमा लाग्नु पर्यो, प्रचार गर्नु पर्यो, जे जसरी पनि लाउनु पर्यो। छिटोभन्दा छिटो सञ्चालन गर्नको लागि म आह्वान गर्न या आग्रह गर्न चाहन्छु, सरकारको ध्यान आकृष्ट गराउन चाहन्छु। अब फोहोर मैला व्यवस्थापन मेन फोकस हाम्रो हो। हामीहरूको थुप्रै काम भइसकेको छ र हाम्रो थुप्रै साथीहरू गइसक्नु भएको छ। कम्तीमा आज सबैजना बसे भने सबै वार्डको प्रतिनिधित्व थियो 1 देखि 13 को। फोहोरलाई 3 क्याटेगोरीमा हामीहरू क्याटेगोराइज गर्छौँ, मतलब बाँड्छौँ 3टा झोलामा, एउटामा सड्ने राख्ने, एउटामा फलाम राख्ने, एउटामा सिसा राख्ने। सड्ने चिज हामी तुरन्त लिएर गइहाल्छौँ। तपाईँहरू सेग्रिगेसन गर्नुहोस्, प्लास्टिक अलग राख्नुहोस्, फलाम अलग राख्नुहोस्, सिसा अलग राख्नुहोस्। सम्पूर्णसित मेरो अनुरोध छ, यदि तपाईँहरू यो काममा हामीहरूको सपोर्ट गर्नुहुन्छ भने सिदार्थनगर नगरपालिकामा मिनिमम मान्छे 3 दिन बस्छन्, किनकि यो सिटीलाई हामीले फुल फुल र फुल फुल फुलेको सिटी बनाउने लक्ष्यमा छौँ। मलाई आशा र विश्वास छ छिटोभन्दा छिटो यो काममा सफलता प्राप्त हुन्छ। हामीहरू ठाउँ पनि खोजिसकेका छौँ फोहोर मैला व्यवस्थापनको लागि, त्यस कारणले यसमा फोकस हुनुपर्छ, जरुरी छ। स्थानीय सरकार जनताको डाइरेक्ट कनेक्सनको सरकार हो। तपाईँहरू आउनुहोस्, मेयरसित डाइरेक्ट कुरा गर्नुहोस्, के प्रब्लम छ, जति सम्भव छ हामीहरू तपाईँहरूको प्रब्लम सल्भ गर्छौँ, छिटोभन्दा छिटो गर्छौँ। सबभन्दा यहाँको नक्साको प्रब्लम थियो, यो आज साँझसम्म नक्साको 90% प्रब्लम सल्भ हुन्छ। हामीहरू कार्यविधि बनाएर फाइनल गरिसकेका छौँ, आज पास भइहाल्छ। त्यस कारणले होटलवालाको मात्र थोरै प्रब्लम हुन्छ, जसको 7 तल्ला छ, 5 तल्ला छ, उहाँको लागि कार्यविधिको कोसिस गर्छौँ हामी मन्त्रालयबाट। यदि भयो भने उहाँहरूको पनि प्रब्लम सल्भ भइहाल्छ। त्यस कारणले यो राम्रो आजको दिन एकदम राम्रो हो हाम्रो सम्पूर्ण जनताहरूको लागि। हराभरा बनाउनको लागि मैले सबैजनाले आफ्नो आफ्नो घरको अगाडि जति जुन हैसियत छ 2-4 वाला गमला राख्नुहोस्, आफ्नो रोडमा उ गर्नुहोस्। सबै वार्ड अध्यक्षजीहरूको पनि यो उहाँहरू गर्दै हुनुहुन्छ, 7 नम्बरको वार्ड अध्यक्षजी, 9 नम्बरको वार्ड अध्यक्ष, सबै थुप्रैजनाले गर्दै हुनुहुन्छ। त्यस कारणले यो सम्म हामीहरूको फोकस सिदार्थनगर नगरपालिकाले धेरै काम गरेको छ, प्रचार उसको कम छ। जस्तो हामीहरू गौशालाको निर्माण गरिरहेछौँ। अब उद्घाटन हुन्छ उसको। गौशाला राम्रो तरिकाले बनाउने हो, त्यसमा कुकुरको व्यवस्थापन पनि एक साइडमा गर्ने हो। र मल्टी स्पोर्ट स्टेडियमको हिजो नै हामीहरू शिलान्यास गरेका छौँ। मल्टी स्पोर्टियम बहुउद्देशीय जुन हुन्छ स्टेडियम, यो हाम्रो खेल मन्त्री हुनुहुन्थ्यो माननीय तेजुलाल चौधरीजी। म गएँ, उहाँले तुरन्त भन्नुभयो मेरो हातमा 3 करोड रुपियाँ मात्रै छ, ठुलो एमाउन्ट लिनु छ भने माननीय विष्णु पौडेलजीको वहाँ जानुहोस्। विष्णु दाईसित मैले कुरा गरेँ, उहाँले भन्नुभयो बाबु तपाईँले 5-6 बिघा जग्गा मलाई दिनुहोस्, तपाईँले कति करोड चाहियो, 200 करोड, 300 करोड, 500 करोडमा दिन्छु। मैले भने दाई यो हाम्रो नगरपालिका बहुत नेपालको सबभन्दा सानो नगरपालिका भएको कारणले यो अलिक गाह्रो भइरहेछ। म यहाँ सम्पूर्ण जनतासित र यो देशको सरकारसित पनि मैले यहीँबाट अपिल गर्न चाहन्छु, पुरा हाम्रो नगरपालिकाको सम्पूर्ण जनताको तर्फबाट र नगरपालिकाको सम्पूर्ण परिवारको तर्फबाट के अपिल गर्न चाहन्छु, तपाईँहरू सिदार्थनगर नगरपालिकालाई 5वटा मिनिमम पालिकालाई मिलाएर यो छिटोभन्दा छिटो घोषणा गरिदिनुहोस्। रोहिणी गाउँपालिका, ओम सतिया गाउँपालिका, सियारी गाउँपालिका र मायादेवी गाउँपालिका सिद्धार्थनगरलाई छिटोभन्दा छिटो यदि तपाईँहरूले जोइन्ट गरेर एउटा उपमहानगरपालिका बनाउनुहुन्छ भने मलाई आशा र विश्वास छ सारा चिज नेपालको the best नगरपालिका बनाएर देखाउँछ यो। त्यसकारणले यो सरकारको ध्यान आकृष्ट गराउन चाहन्छु। आज विद्यार्थी भाइ बहिनीहरूले जुन सम्मानित हुनुभएछ उहाँको आउने भविष्यको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। थुप्रैजनाले आज सम्मानित हुनुभएछ। पत्रकारिता पुरस्कारमा सम्मानित हुने व्यक्तित्वहरूलाई सम्मान गर्न चाहन्छु। भाषा साहित्य कलामा पनि सम्मानित हुनुभएछ। सम्पूर्णजनाको सुस्वास्थ्य दीर्घायुको पनि हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। खेलमा थुप्रै हाम्रा भाइ बहिनीहरूले सम्मानित हुनुभएछ, उहाँहरूको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। खेल यस्तो चिज हो जुन आफ्नो मात्र होइन, आफ्नो स्वास्थ्यको लागि मात्र होइन, देशको एउटा स्वस्थ नागरिकको रूपमा उत्पादन गर्छ र विश्वको प्रत्येक जुनसुकै ठाउँमा जानुहोस्, यदि तपाईँ खेलाडी राम्रो हुनुहुन्छ भने तपाईँले देशलाई चिनाइदिनुहुन्छ केही पलमा, केही क्षणमा, केही मिनटमा, केही सेकेन्डमा। मान्छेको आफ्नो जिन्दगी गुज्रिहाल्छ तर उसले आफू आफ्नो देशको नाम रोशन गर्न सक्दैन। संसारमा जन्म हुन्छ, विदाई भइहाल्छ। तर खेल यस्तो विधा हो जहाँ मान्छेले पुरा विश्वलाई एउटा प्लेटफर्ममा लाएर संसारलाई एकैचोटि चिनाइदिन्छ कि फल्ना देशको यो खेलाडी हो, फल्ना चिजको खेलाडी हो। त्यस कारणले सम्पूर्णलाई म बधाई र शुभकामना दिन चाहन्छु। स्वास्थ्य सबभन्दा पहिलामा हाम्रो स्वच्छता मित्रहरूलाई सबभन्दा पहिला एक नम्बरमा मैले राखेको छु, उहाँहरूलाई सम्पूर्णलाई बधाई र शुभकामना दिन चाहन्छु। हाम्रो घरको निस्केको गन्दगी, हामीले जुन चिजलाई आफू आफ्नो घरबाट अर्को ठाउँमा फाल्ने कोसिस गर्छौँ, त्यसलाई सफा गर्ने व्यक्तित्व संसारको सबभन्दा महान व्यक्ति हो। त्यसलाई म सलाम गर्न चाहन्छु, सल्युट गर्न चाहन्छु र सिदार्थनगर नगरपालिकामा उहाँहरूलाई एक नम्बरमा सम्मानित गर्न चाहन्छु। र दोस्रो नम्बरमा हाम्रो स्वास्थ्य स्वयंसेविका बहिनीहरू हुन्, जुन थोरै एकदम बिल्कुल उहाँहरूको फ्री अफ कास्ट सेवा गरिराख्नु भएको छ। उहाँहरूलाई धेरै धेरै म सम्मान गर्न चाहन्छु, बधाई दिन चाहन्छु। तपाईँहरू यस्तै काम गर्नुहोस्। हाम्रो गरिब देशमा त्यति पैसा छैन, तर आफ्नो देशको माया सब तपाईँहरूको पास छ। जुन मान्छेको आफ्नो देशको बारेमा माया हुँदैन त्यो कुनै पनि काम गर्न सक्दैन। तपाईँहरू आफ्नो मुटुको गहराइबाट काम गर्दै हुनुहुन्छ, त्यही भएर तपाईँहरूलाई बधाई र शुभकामना दिन चाहन्छु। म सबभन्दा बधाई दिन चाहन्छु पूर्व प्रमुखजीहरू, पूर्व उपप्रमुखजीहरूलाई। उहाँको खुन पसिनाको माध्यमबाट आज हामीहरू यहाँ पुगेका छौँ। सम्पूर्णजनाको केही न केही योगदान अवश्य छ। चाहे उहाँ यो संसारमा कोही विदा पनि भइसक्नु भएको छ, जो हुनुहुन्छ उहाँलाई बधाई र शुभकामना दिन चाहन्छु। जो हुनुहुन्न उहाँ स्वर्गमा वैकुण्ठमा वास होस् कामना पनि गर्न चाहन्छु। पूर्व कर्मचारी मित्रहरूलाई पनि धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु। हाम्रा आदरणीय दाजु हरि अधिकारी दाईले सारा चिज डिटेलमा गरिसक्नु भएको छ। उहाँको चिज मैले जुन बोल्ने राखेको थिएँ दाईले सारा चिज बोलिदिनु भएको छ, त्यस कारणले म दोहोऱ्याउन चाहन्न। यहाँ थुप्रै यस्तो व्यक्तित्वहरू हुनुहुन्छ जसको मैले नामै लिएको छैन, तर सम्पूर्णलाई बधाई र शुभकामना। यस्तो यस्तो व्यक्तित्व, यस्तो यस्तो हिरा बस्नुभएको छ पछाडि पनि अगाडि पनि, सम्पूर्णलाई बधाई र शुभकामना दिन चाहन्छु। हामीहरूको ए ब्लकको उद्घाटन छिटोभन्दा छिटो हुन्छ, इन्ट्रान्स हुन्छ। त्यसमा हामीहरू धेरैजनासित भनिसकेको, दाइले पनि भनिसक्नु भएको छ। हामी छिटोभन्दा छिटो सञ्चालनमा लाउँछु, तपाईँहरूले मैले यहाँबाट भन्न चाहन्छु। यो हाट बजारको पनि व्यवस्थापन छिटोभन्दा छिटो भइराखेको छ, छिटोभन्दा छिटो व्यवस्थापन हुन्छ। हामीहरू फायर हाइड्रेन्ट 2 साल पहिला बनाइसकेका छौँ, जडान गरिसके 23, 13 कति ठाउँमा 12 कि 18, 14, 15 ठाउँमा फायर हाइड्रेन्ट हामीहरू जडान गरिसकेका छौँ। काठमाडौँ महानगरपालिका हामीभन्दा 1.5 साल पछि गराएको, तर संसारलाई थाहा भइहाल्यो हामीहरू प्रचारमा बहुत कमजोर छौँ। त्यो हाम्रो 2 साल 2.5 साल पहिला गरेको छु, तर प्रचार केही छैन। एक दिन हामीहरू खोलेर जनताको अगाडि देखाउँछु फायर हाइड्रेन्टको के काम हो। जब गल्ली गल्लीमा कुनै पनि साँघुरो बाटोमा आगो लाग्छ, पुरानो घरमा आगो लाग्छ, जहाँ चौडा बाटो नयाँ जो दाजुभाइले चौडा बाटोमा मतलब नयाँ घर बनाउनु भएको छ भने, चौडा बाटो बनाएर घर बनाउनु भएको छ भने उहाँमा त्यहाँ अग्निशामक यन्त्र जान्छ। जहाँ जाँदैन भने त्यहाँ फायर हाइड्रेन्टबाट प्लस उसमा पाइपमा जोडेर जुनसुकै ठाउँबाट मोटरसाइकलबाट पनि जान सक्छ। त्यस कारणले यसको पनि यो महत्त्वपूर्ण विषय हो। म सिदार्थनगर नगरपालिकाका सम्पूर्ण राजसेवा कर्मचारी मित्रहरूलाई बधाई र शुभकामना दिन चाहन्छु। म स्पेसली देवजीलाई र प्रमुख प्रशासकीय अधिकृत जनक थापाजीको मेहनत र उहाँको साथमा हाम्रा सम्पूर्ण वार्ड अध्यक्षज्यूहरू, बोर्डका मेम्बरज्यूहरूलाई पनि बधाई र शुभकामना दिन चाहन्छु, किनकि उहाँहरूको बिना सहयोगले कुनै पनि काम सम्भव हुँदैन। उहाँहरू रात दिन खटेर, हाम्रो वार्ड अध्यक्षज्यूहरू पनि रात दिन खटेर आफ्नो वार्डमा पनि काम गर्दै हुनुहुन्छ। अब सबैको सम्पूर्ण चिज कम्प्लिट हुँदैन, त्यसको लागि दाइले भन्नुभयो पैसाको आवश्यकता हुन्छ। वार्डमा पनि सीमित बजेट छ, नगरपालिकामा पनि सीमित बजेट छ। हाम्रो नगरपालिका किन कमजोर छ पैसाको मामलामा? किनकि न जङ्गल जडीबुटी न जल केही पनि छैन। जहाँबाट अरू नगरपालिकाले 90-90 करोड, बुटवल उपमहानगरपालिका 95 करोड रुपियाँ बालुवा गिट्टी उठाइरहेछ, 86 करोड तिलोत्तमा नगरपालिकाले उठाइरहेछ, हामीहरूको पास जिरो छ। यो चिज हजुरले बुझिदिनु पर्यो। र जुन चिज पेपरमा निस्किन्छ यो पैसा के भयो, के भन्छ, पैसा जुन हुन्छ बेरुजु हुन्छ। अब बेरुजुको बारेमा पेपरमा लेखिदिन्छन्, पहिला बुझ्नु पर्यो बल्ल लेख्नु पर्यो। बेरुजु किन गइरहेछ हामीहरूको? पहिलाको 4 करोड रुपियाँ उसको बाँकी छ विद्युतको, त्यस हामी आउनुभन्दा पहिला। र बेरुजु के हुन्छ, प्रत्येकचोटि प्रत्येक साल हाम्रो 2 जना 3 जना कर्मचारीज्यूहरूको यहाँबाट रिटायरमेन्ट हुन्छ, त्यो पैसा बेरुजुमा जान्छ। 2, 4, 3 करोड 4 करोड 2 करोड 3 करोड प्रत्येक साल जान्छ, त्यो बेरुजुमा जान्छ। बेरुजुको मतलब कसैले खाए छैन। पहिला बेरुजुको मतलब बुझ्नुहोस्, बल्ल लेख्नुहोस् कोही पनि फेसबुकमा। दाइले भन्नुभयो यदि हामीहरू फेसबुकबाट टाढा हुन्छ भने धेरै डेभलपमेन्ट गर्छौँ। काम गर्ने इच्छा शक्तिलाई मार्नको लागि फेसबुक बनेछ कि इनर्जी बुस्ट गर्नको लागि? तपाईँले कुनै मान्छेलाई आफ्नो कार्यपालिकामा जस्तो छ नगरपालिका हाम्रो वार्ड अध्यक्षलाई डेली गाली गर्नुहुन्छ भने उहाँको मन गर्छ ल यो कम्प्लिट गरौँ, कोही कोही रिसाएर तुरन्तै रेजिग्नेसन दिइहाल्छ, कोही कोही भन्छ अब लास्टमा कम्प्लिट गरिदिउँ 5 साल अब बस्दैन। यस्तो काम गर्नुहोस्, मान्छेहरूलाई काम गर्ने इनर्जी होस्। यस्तो यस्तो व्यक्तित्व छन् यहाँ सिदार्थनगर नगरपालिकामा, उनको कामै नेगेटिभ, उहाँको शरीरै नेगेटिभ भइहालेछ। कम्तीमा पोजिटिभ इनर्जीको साथ सल्लाह दिनुहोस्। तपाईँको दम छ भने यहाँ आउनुहोस्, ऊ भन्नुहोस् हाम्रो गल्ती कमी कमजोरी समात्नु, कहीँ घुस खाएछु समात्नुहोस्, छुट्छ सबैलाई। कसैलाई यो छैन कि तपाईँ जोसुकै मान्छे आएर कहाँ घुस खाएछ, मेयरले खाएछ, कसले खाएछ, तपाईँ समात्नुहोस्, त्यहाँ इज्जत बेइज्जत गर्नुहोस्। अब फेसबुकमा लेख्नुहुन्छ, दिनभरि हामीले कमेन्ट पढाउँ, मैले पनि लिस्ट बनाइसकेको छु कति नेगेटिभ इनर्जीवाला मान्छे छन्, कति पोजिटिभवाला। मेरो डायरीमा छ 12-14 जनाको, त्यसमा 2-3 जना मेन छ। त्यस कारणले मेरो भनाइ के छ, दिनभरि तपाईँहरूको बुराइ गर्नेको लागि बुवा आमाले जन्माउनु भएछ कि राम्रो चिज दिनको लागि देशको, त्यो पनि आफूलाई सुधार्नुहोस् न, राम्रो दिनुहोस् न हामीलाई। जुन तपाईँको इनर्जी छ तपाईँको पनि पोजिटिभ होला नि, सारा नेगेटिभ केही पर्सेन्ट होला, त्यो दिनुहोस् न, त्यसमा हामीले फलो गरौँ। हाम्रो पनि केही कमी कमजोरी होला, हामीहरू आसमानको थोरै हौँ, नबी ओली आएछु, गौतम बुद्ध, रामचन्द्रजी, मोहम्मद साहब हौँ, हामी पनि जन्मेछौँ, केही न केही गल्ती भइरहेछ दिनभरि, कहीँ रिसाएर बोलिदिन्छौँ, कहीँ केही गरिदिन्छौँ। हाकिम सरले कतिचोटि मैले कति रिसाएर, भोलाजीलाई हाम्रो वार्ड अध्यक्षले कतिचोटि गाली गरेँ भाइ सम्झेर, त्यसको मतलब के भयो? मेरो दुश्मन उहाँ। नगरपालिकाको भविष्यको लागि हामीहरू बोल्छौँ, सम्झाउँछौँ, फेरि माया गर्छु, कहिले रिसाउँछु। अब त्यसमा एकचोटि रिसाइदिए त्यसपछि उनको पछाडि परिहाल्ने, दिनभरि लेख्ने। फेसबुकबाट वाकईमा एकदम टाढा बनाएर राम्रो चिज लेख्नुहोस्। फेसबुक छ राम्रो राम्रो सम्बन्ध बनाउनको लागि, सुन्दर सुन्दर डेभलपमेन्ट गर्नको लागि, देशको विकासको लागि, विश्वबाट एकअर्काको सम्बन्ध गर्नको लागि, बिजनेस गर्नको लागि। राम्रो बिजनेस त गर्नुहुन्न, कोही राम्रो विदेशीसित व्यवहार गर्ने, उहाँको बिजनेस यहाँ लाउने, यहाँको बिजनेस यहाँ, त्यो गर्नुहोस् न। हाम्रो देशमा सेजको स्थापना भएछ चाहिँ स्पेसल इकोनोमिक जोन, आफ्नो बुद्धि विवेक लगाउनुहोस्। यहाँको र मेटेरियललाई डिफ्रेन्ट डिफ्रेन्ट पार्टमा डिफ्रेन्ट डिफ्रेन्ट चिजमा बनाएर डलर, युरो, इन्डियन रुपियाँ, चाइनिज रुपियाँ लाउनुहोस्, त्यो गर्नुहुन्न। खालि बुराई दिनभरि लेखेर ठिकै छ, उनको उहाँ यही बुद्धि, ईश्वरले उहाँको बुद्धिलाई राम्रो तरिकाले पोजिटिभमा पारित गरोस्। र सम्पूर्णजनाले आइदिनु भयो, धेरै घन्टा बस्नुभयो, पूजापाठ अहिले चलिरहेछ। पण्डितजीहरूले पनि बधाई र शुभकामना दिन चाहन्छु। र सम्पूर्णजना यहाँ जतिजना आउनुभएछ, नाम छुटेछ सबैको नाम लिएन, किनकि यहाँ लिने व्यक्तित्वहरू मेरो दाजु हुनुहुन्छ, दाजु के अरे हाम्रो आनन्द दाई पनि हुनुहुन्छ, हाम्रो निराकार दाई हुनुहुन्छ, हाम्रो नेपालीजी हुनुहुन्छ, थुप्रै हाम्रो पत्रकार भाइहरू सबैजनालाई म सबैको नाम किन लिएन, धेरै लामो हकिम साहबले भन्नु बहुत धेरै लामो तपाईँको भनिरहेछ, मैले भने 5 मिनटमा भ्याइदिन्छु। त्यस कारणले महत्त्वपूर्ण प्रोग्रामकोमा फेरि पूर्ण सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै, सम्पूर्णजनाको सुस्वास्थ्य दीर्घायुको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै, हाम्रो सिद्धार्थनगर क्लिन ग्रिन इको फ्रेन्डली सिटीको रूपमा स्थापित गर्नको लागि हामीहरू कटिबद्ध छौँ, प्रतिबद्ध छौँ, एकदम फुल एनर्जीको साथ हामीहरू डेभोटेड छु। मैले तपाईँहरूसित एउटा अनुरोध गर्न चाहन्छु, तपाईँहरूले एउटा विश्वको सबभन्दा महँगो आम छ, त्यसको नाम हो मियाजाकी। पहिला 5000 7000मा पाउँथ्यो एउटा बिरुवा, अहिले 400-500सम्म आइसकेछ, तर अब ओरिजिनल लाउनुपर्छ। यदि तपाईँहरूले लाएर आफ्नो छतमुनि साराजनाले लगाइदिनुहोस् भने 4.5 लाख रुपियाँ आइसीको 1 किलोको उसको प्राइस छ। तपाईँहरूले आफ्नो आफ्नो छतमा 5-5 वटा खालि लगाउनुहोस्, मसित कन्सल्ट गर्नुहोस्, 25-50 हजार रुपियाँमा आफ्नो खोल्टीबाट लगाइदिन्छु। तपाईँहरू यदि आफै लगाइदिनुहुन्छ भने झन् राम्रो, छैन भने मसित पनि पैसा लिनुहोस्, सरकारले दिन्न, किनकि हाम्रो कृषि शाखाले के भनेछ, त्यसमा टेस्ट गराउनु पर्यो, 4 सालदेखि टेस्टै भइरहेछ। अहिले कुनै राम्रो चिज लाउनको लागि कसरी डेभलपमेन्ट हुन्छ? कुनै नयाँ चिज विश्वमा जुन निस्केछ त्यसलाई क्याप्चर गर्नको लागि, त्यसलाई प्रमोट गर्नको लागि, आफ्नो देशमा लाएर हुर्काउनको लागि अब सरकार कहिले नियम बनाउँछ? अब नियमको बिना तपाईँको हत्या भइहालोस् तर तपाईँ एक झापड नहान्नुहोस्। यस्तो यस्तो छ नियम कानुन छ। कृषिको हाम्रो यादवजीले भन्नुभएको छ मिल्दै मिल्दैन, मैले भने मिल्छ। अब हामीहरू आफ्नो पैसाले लाउँछु, कसरी लाउँछु? यदि तपाईँहरू साथ दिनुहुन्छ भने हामी तल पनि 1 लाखको प्लान्ट लगाउँछु या फुल लगाउँछु मेन हाइवेमा। यो जनवरीमा हामीहरूको मिनिमम 1 लाखको आशा गरेको छु। अब कति आँट्छ त्यसमा, जति आँट्छ पुरा फुल अफ उ गर्ने, फुलै फुलको सिटी बनाउने मेनमा। अरू वार्ड अध्यक्षले आफ्नो बजेट आउनेमा छुट्याउनु छ, आफ्नो आफ्नो वार्ड पनि फुलै फुलको वार्ड बनाउनु म उहाँलाई अनुरोध पनि गर्न, निर्देशन पनि गर्न चाहन्छु। यदि गर्नुहुन्छ भने मलाई लागिरहेछ कि यो बेस्ट सिटीको रूपमा स्थापित हुन्छ। 1 लाख तल लगाउने, 1 लाख माथि छतमा लगाइदियो भने के हुन्छ, प्लेन जान्छ, यो जङ्गल देखिन्छ। कब के हुन्छ, हाम्रो कोरोना सोरोना जति यो भाइरल हुन्छ एउटा पनि चिज हुँदैन। त्यस कारणले महत्त्वपूर्ण प्रोग्रामकोमा फेरि पूर्ण सफलताको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै, सम्पूर्णजनाको सुस्वास्थ्य दीर्घायुको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै सम्पूर्णजनालाई म धन्यवाद दिँदै आफ्नो सानो मन्तव्य पनि अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय सिद्धार्थनगर, जय नेपाल।